आज के अरे हाम्रो गेस्ट आइसक्नु भएको, हाम्रो चाहिँ सर्वोच्च अदालतका हाम्रो वकिल साहब हामीसँग जोडिसक्नु भएको, डाक्टर विनिता कार्की सर आइसक्नु भयो म्याडम।
ए हजुर सर।
अब म कार्यक्रम सुरु गर्न गएँ है त साथीहरू।
ल हस् सर, हस्।
ल, आजको कार्यक्रमको विषय चाहिँ नेपालमा सङ्घीयता किन असफल भएको हो कि कुन अहिले अवस्थामा छ, नेपालमा सङ्घीयता सफल बनाउन हामीले कसरी गर्न सक्छौँ, यसका चुनौतीहरू के के हुन्, प्रधानमन्त्रीले नचाहे हो कि अथवा सङ्घीय चाहिँ संसदले नचाहेको हो कि अथवा जनता नै यसबाट चाहिँ विपरीत छन्, वास्तवमा नेपालमा ल्याउन खोजेको सङ्घीयता कस्तो थियो र आज सङ्घीयता कुन अवस्थामा छ, नेपालमा सङ्घीयताको उपयोगिता के हो भन्ने बारेमा आज डाक्टर साहबसँग उहाँको विज्ञता र उहाँको त्यो पिएचडी पनि त्यही विषयमा भएको कारणले गर्दाखेरि डाक्टर साहबसँग हामी यो विषयमा जानकारी लिने विश्वास मैले चाहिँ व्यक्त गरेको छु। ल डाक्टर साहब, हजुर पनि पहिलेदेखि यो प्यानलमा जोडिरहनु भएको छ, हजुरलाई यो हाम्रो परदेशीहरूको चौतारीमा हार्दिकतापूर्वक म स्वागत गर्न चाहेँ। डाक्टर साहब नमस्कार, जय नेपाल।
हजुर नमस्ते।
अब हजुरको अलिकति साथीहरूलाई, धेरै साथीहरूलाई परिचय छैन, हजुरको अध्ययनको बारेमा अलिकति जानकारी गराइदिएर हजुरले चाहिँ नेपालको सङ्घीयता, नेपालको कानुन 2072मा सङ्घीयता कस्तो व्यवस्था हो, यसमा चाहिँ संविधान लेख्ने हाम्रा संविधान लेखकहरूले के खोजेका थिए, अहिले हामी कहाँ अड्किएका छौँ, यो वास्तवमा सङ्घीयता घाँडो हो कि होइन, यसको बारेमा प्रश्न पार्दै अगाडि बढिदिनु न हार्दिक अनुरोध गरेँ।
हजुर, यहाँ सबैलाई नमस्ते। म डाक्टर अधिवक्ता विनिता कार्की। मैले चाहिँ पिएचडी चाहिँ यो फेडरलिजमको चाहिँ इन्क्लुसिभ फेडरलिजममा चाहिँ पिएचडी गरेको हो। र अब यस विषयमा चाहिँ मैले जुन आफ्नो अनुभव नलेज हासिल गरेको छु, अब आज यस चर्चाको विषय यही नै रहनेछ।
हजुर, अब यो नेपालको संविधान 2072 लागू भइसकेपछि हामी चाहिँ 7वटा प्रदेशमा गयौँ। अब हजुरले यो पहिला चाहिँ हामी 5वटा विकास क्षेत्र थियौँ, अहिले चाहिँ मेरो बुझाइमा चाहिँ 7वटा विकास क्षेत्र मात्रै भएको हो कि वास्तवमा यसको ल एन्ड अर्डर होइन, अरू देशहरूमा जस्तो जर्मनी, स्विजरल्यान्ड तपाईँको देशहरूमा जसरी चाहिँ सङ्घीयता विकसित भएको छ र नेपालमा कहाँनिर हामी अड्क्यौँ, अब हामी के चाहिँ गर्नुपर्ने हो, हाम्रा चाहिँ जनप्रतिनिधिहरूले अर्थात् चाहिँ संसदले अथवा सरकारले, यो विषयमा हजुरले चाहिँ आफ्नो धारणा राखिदिन अनुरोध गर्छु।
हजुर धन्यवाद दीपक सर। अब यो मैले जहाँसम्म बुझेको छु, नेपालको जुन हामीले इतिहास हेर्दाखेरि चाहिँ 2004 सालदेखि 2000 यो संविधान डेभलप हुने क्रममा 2072को संविधान आए पश्चात 2004, 15 र 47 र 72 गरेर यो जुन यसको विकासक्रम भयो नि, त्यसमा चाहिँ अब यो गणतन्त्रको लागि भनेर चाहिँ जुन 63मा जुन जनआन्दोलन या त्यो एउटा किसिमको एउटा जनआवाज उठ्यो, त्यसमा चाहिँ एउटा सङ्घीयताको माग पनि भयो, गणतन्त्रको माग पनि भयो। त्यो अनुरूप चाहिँ नेपालमा चाहिँ परिवर्तन आएको हो। र यो परिवर्तन चाहिँ अहिले जुन रूपमा चाहिँ जेनजीको माग या परिवर्तन हामी भन्छौँ नि, त्यो समयमा फेरि त्यही चाहिँ एउटा परिवर्तनको आवाज थियो, एउटा माग थियो, जनताको चाहिँ जनताले एउटा फिल गरेको, आवश्यकता महसुस गरेको भन्ने कुरा थियो। अब त्यतिखेर जनमानसमा के विश्वास थियो भने, ठुलो समूहलाई, पार्टीहरूलाई के विश्वास थियो भने, ए अब हामीले यसरी यो चाहिँ संविधान, नयाँ संविधान ल्यायौँ भने जनताको हक अधिकार नयाँ संविधानमा कोर्यौँ भने र यस जसरी चाहिँ गणतन्त्र आयो, हामी गणतन्त्र ल्याउनमा हामीले जुन योगदान गरेर गणतन्त्र आयो, गणतन्त्र ल्याउने हामीले ल्याउन सक्यौँ भने चाहिँ हाम्रो ठुलो चाहिँ राहत हुनेछ या ठुलो डेभलप हुनेछ, ठुलो परिवर्तन हुनेछ भन्ने कुरा चाहिँ त्यतिखेरको आवश्यकता थियो। त्यो तदनुरूप चाहिँ संविधानको परिवर्तन पनि भयो र 72 संविधान 72 आयो, 2072 आयो। त्यस पछाडि त्यसमा चाहिँ गणतन्त्रको पनि उल्लेख गरिएको थियो र त्यसमा चाहिँ सङ्घीय लोकतन्त्र, गणतन्त्र र संविधानको चाहिँ यो सङ्घीय संविधान पनि त्यसमा चाहिँ व्यवस्था भएर आयो, जुनमा चाहिँ संविधान त्यसले चाहिँ के एउटा सोच राखेर आयो भने संविधानमा यस्तो किसिमको व्यवस्था भयो भने एउटा सङ्घ र प्रदेश या चाहिँ एउटा सेन्ट्रलले मात्रै अधिकारलाई चाहिँ गभर्न नगरिकन स्थानीय स्तरमा, प्रदेश स्तरमा चाहिँ जनतालाई अधिकार दियो भने चाहिँ जनताहरूको विकास हुन्छ, राज्यको विकास हुन्छ भन्ने अभिप्रायले चाहिँ यो आएको हो। त्यस पश्चात चाहिँ यो विकासको दौरानमा चाहिँ जुन सङ्घीयता आयो, सङ्घीयताले चाहिँ अब यो यसमा चाहिँ हामीले सङ्घीयता भनेको के हो भनेर पनि अलिकति बुझ्नु जरुरी छ। जस्तो संविधानले प्रदत्त गरेको अधिकार, जस्तो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको जुन अधिकार को बिच चाहिँ स्टेटलाई चलाउने या राज्य चलाउने अधिकारहरू हुन्छ, त्यसको चाहिँ बाँडफाँड गरिने प्रणालीलाई चाहिँ यो चाहिँ सङ्घीयता भनिन्छ, होइन।
हजुर
अब यसमा चाहिँ हामी सबै सङ्घ, प्रदेश र स्थानीय तह नै को चाहिँ आफ्नो आफ्नो नै स्वतन्त्र अधिकार हुन्छ, स्वायत्तता हुन्छ, होइन। उसलाई चाहिँ कानुन बनाउने पनि अधिकार हुन्छ, अन्त स्थानीय नीति नियम बनाउने पनि अधिकार हुन्छ। अत्यन्तै स्वायत्तता यो संविधानले चाहिँ पिपललाई चाहिँ प्रदान गरेको छ। र कि अब साँच्चै भन्ने हो भने चाहिँ प्रदेशलाई पनि शक्ति दिएको छ, स्थानीय निकायलाई पनि शक्ति दिएको छ, केन्द्र त आफ्नो केन्द्र भइहाल्यो। केन्द्रले एउटा केन्द्रको राष्ट्रको नीति समग्र राष्ट्रको नीति निर्माण गर्ने कार्य चाहिँ केन्द्रले गर्छ।
हजुर।
र त्यस जस्तो चाहिँ त्यो बाहेक चाहिँ जुन इन्टरनेसनल रिलेसन मेन्टेन गर्ने काम पनि केन्द्रले नै गर्छ र अब अति आवश्यक कानुन निर्माण गर्ने काम पनि केन्द्रले नै गर्छ। त्यसबाहेक चाहिँ प्रदेशलाई आवश्यक परेको कुरा त्यो त्यहाँको वस्तुस्थिति हेरेर, ठाउँ हेरेर, त्यहाँ कस्तो प्रकारको जनसङ्ख्या या जनता बस्छन्, त्यहाँ कस्तो प्रकारको कानुनको आवश्यकता पर्दछ र कस्तो कुन भाषा बोलिन्छ त्यहाँ, कुन प्रदेश हो त्यो सबै कुरा विचार गरेर त्यहाँको नीति निर्माण गर्ने, कानुन बनाउनेदेखि लिएर चाहिँ सम्पूर्ण कर उठाउने सबै स्वायत्तता चाहिँ प्रदेशलाई र स्थानीय सरकारलाई पनि प्राप्त भएको हुन्छ। र त्यो अनुसारको चाहिँ प्रदेशले चाहिँ कानुन बनाउने, अब स्कुलको पाठ्यक्रम बनाउने, यी सारा स्वास्थ्य, शिक्षा अनि त्यसपछि सडक, यो सबै कुरा जति पर्यटन सबै विषयमा चाहिँ यस्तो स्वायत्तता चाहिँ प्रदेशले पाएको हुन्छ र त्यो अनुसार कानुन पनि बनाउन सक्ने अधिकार उसको हुन्छ। के प्रश्न छ कि दीपक सर?
अब एउटा कुरो चाहिँ के हो भने जस्तो अब हामीले चाहिँ सङ्घीयता त ल्यायौँ होइन, यसको इम्प्लिमेन्टेसन राम्रोसँग भइरहेकै देखिँदैन। किनभने हाम्रो प्रदेशका सरकारहरू पनि अस्थिर छन्, संविधान अनुसार बनेका सरकारहरू। जब कुनै पनि प्रदेश जस्तो चाहिँ सरकारहरू अस्थिर, जस्तो तपाईँको स्थानीय सरकार चाहिँ एकदम पर्मानेन्ट छ, 5 वर्ष काम गर्न पाउँछ। अब प्रदेश सरकार चाहिँ अब कसले 5वटा सांसद बोकेर कुद्ने हो कि 6वटा सांसद 10वटा सांसद बोकेर कुद्ने हो, त्यो सरकार ढल्ने हो, त्यो ठेगान छैन। अनि त्यो स्थिर चाहिँ प्रदेश सरकारबाट अनि हामीले चाहिँ स्थिर खालको विकसित खालको प्रदेश कसरी हामीले चाहिँ सिर्जना गर्न सक्छौँ, यो कहाँनिर यो चाहिँ तपाईँले चाहिँ त्यहाँ अब्स्ट्रक्सन देख्नुभयो, चुनौतीहरू देख्नुभयो, बताइदिनु न हजुर।
यो चुनौतीहरू चाहिँ देखिएको छ। आजको जुन चेन्जहरूको डिमान्ड भएको छ, माग भएको छ, जनतामा चाहिँ एउटा निराशा आएको छ। यो चाहिँ केही कुरा चाहिँ हाम्रो जुन हामीले संहिता, हामीले जुन सङ्घीय कानुन बनायौँ, संविधानले लागू गर्यो, त्यसमै पनि केही कमी हो कि भन्ने कुरा नआएको पनि होइन, तर कम्प्लिटली त्यो नै कुरा हो भन्न पनि मलाई चाहिँ त्यस्तो भन्न मन लाग्दैन त्यो कुरा चाहिँ। तर केही कुरा कमी कमजोरी चाहिँ अवश्य नै भएको छ। जस्तो अब जुन पनि राज्यमा यसरी जनतालाई त स्वायत्तता प्रदान गर्दाखेरि त त्यसलाई त हामीले नराम्रो त भन्न सकिँदैन नि, तर हामीले चाहिँ संहिता नबुझ्या हो कि, एक्ज्याक्टली संहिता भनेको के हो नबुझ्या हो कि, एक्ज्याक्टली संहिताको युज गर्न नजानेको हो कि, हामीले जस्तो सङ्घ, प्रदेश र स्थानीय निकाय त हामीले तोकिदियौँ, तर अवेरनेसको कमी भयो कि, अरू कन्ट्रीहरूमा चाहिँ जुन किसिमले स्विजरल्यान्डमा चाहिँ संहिता आएको छ, त्यहाँको संहिता कति चाहिँ जनतालाई या उसलाई चाहिँ कति चाहिँ स्वायत्तता दिएको छ, कानुन बनाउनेदेखि लिएर सबै कुरा गर्ने, नीति निर्माण गर्ने स्वायत्तता प्रदान गरेको छ नि। तर हामीले चाहिँ के बुझ्छौँ भने हामीले अधिकार पाएको छौँ, अधिकार युज गर्नुपर्छ भन्ने मात्रै बुझ्छौँ कि यो पिपलले पनि त्यही बुझेको छ र यो प्रदेशहरूले पनि या स्थानीय निकायहरूले पनि त्यही बुझेको छ। तर कुरा के हुन्छ भने हामीले जति पनि राष्ट्रमा यो जुन संघीयता आइसकेपछि एउटा इकोनोमिक बर्डन भएको भन्ने पनि कुरा आएको छ नि। इकोनोमिक बर्डन कसरी भयो भन्ने कुरा पनि जुन फ्रस्ट्रेसनको त्यो पनि एउटा ठुलो आधार हो कि भन्ने म बुझ्छु। अब सबै कुरामा तपाईँलाई स्वायत्तता छ भनिसकेपछि तपाईँलाई कानुन बनाउने पनि स्वायत्तता छ, कर उठाउने पनि स्वायत्तता छ, हेल्थको लागि पनि स्वायत्तता छ, स्कुल खोल्नको लागि पनि सबै कुराको नीति नियम बनाउन या कानुन बनाउन स्वायत्तता छ भन्ने कुरा तपाईँलाई अधिकार दिइसकेपछि तपाईँले यो पनि कुरा बुझ्नु पर्यो कि तपाईँले त्यहाँ फाइनेन्सियल कुरा चाहिँ आफ्नै प्रदेशले चाहिँ फाइनेन्सको त जेनेरेट त गर्नु पर्यो नि त। त्यो स्टेटको बजेट के हुन्छ, कति बजेटले त्यो स्टेटलाई पुग्छ, त्यो राज्यलाई पुग्छ, त्यो प्रदेशलाई पुग्छ र त्यो प्रदेशको लागि चाहिँ कति चाहिँ रकम चाहिन्छ, त्यो र त्यो स्थानीय स्रोत साधनहरूले त्यो कति चाहिँ हामीले रकम निकाल्न सक्छौँ भन्ने कुराको चाहिँ हामीले त्यसमा चाहिँ काम वर्कआउट नगरेर मात्रै यो फ्रस्ट्रेसन आएको जस्तो लाग्छ। जस्तो विदेशको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ कस्तो हुन्छ भने कुनै पनि स्टेट, स्विजरल्यान्डमा क्यान्टन भन्छ, त्यो क्यान्टनमा के छ त, राम्रा कुरा के छ, नराम्रा कुरा के छ, आर्थिक उपार्जन कसरी गर्न सकिन्छ, प्राकृतिक स्रोत र साधन के छ, त्यो सबै कुराको मूल्याङ्कन गरेर त्यहाँ कति चाहिँ इन्कम जेनेरेट गर्न सकिन्छ हो, त्यो कुरामा चाहिँ हामीले नेपालको सन्दर्भमा चाहिँ युज गर्न नसकेको जस्तो मलाई लाग्छ। यो कम्प्लिटली फेडरलिजम चाहिँ नराम्रो कुरा होइन कि हामीले अधिकार चाहिँ लिने तर जेनेरेट गर्ने कुरामा चाहिँ कमी भएको हो कि आफ्नो खुट्टामा आफै सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ भने जस्तै त्यो चाहिँ प्रदेश पनि इन्डिपेन्डेन्ट हुनुपर्छ, इन्डिपेन्डेन्ट गर्ने हुने कोसिस गर्नुपर्छ। अब जर्मनको कुरा गर्नुहुन्छ भने जर्मनमा चाहिँ कस्तो किसिमको फेडरलिजम छ भने त्यहाँ चाहिँ सब स्वायत्तता त्यही हो, सङ्घ राज्य स्थानीय निकाय त्यही हो, तर त्यहाँको फरक के हो भने हाम्रोमा चाहिँ सबैलाई अधिकार दिएको छ, प्रदेशलाई के अरे केन्द्रलाई पनि दिएको छ, प्रदेशलाई पनि दिएको छ, आफ्नो लेभलमा चाहिँ कानुन बनाउने अधिकार दिएको छ। तर त्यहाँ चाहिँ के हुन्छ भने प्रदेशले सहयोग गर्ने हो, सेन्टरलाई सहयोग गर्ने हो, सङ्घलाई सहयोग गर्ने हो, सहयोग कानुन बनाउन सहयोग गर्ने हो र कानुन बनिसकेपछि लागू गर्ने काम चाहिँ कसको हो भने प्रदेशको हो। लागू गर्ने, इम्प्लिमेन्ट गर्ने काम चाहिँ उसको सङ्घको, प्रदेशको। त्यो कुरा चाहिँ हामी क्लियर हो। हाम्रोमा चाहिँ सबैलाई दिएको छ र भोलि गएर चाहिँ उसले पनि त्यही हेल्थमै कानुन बनाउनु खोज्छ, शिक्षामा पनि नीति बनाइसकेपछि कानुन बनाउँदाखेरि त्यहाँ पनि कन्फ्लिक्ट हुन्छ। सबै कुरामा चाहिँ कन्फ्लिक्ट हुने तर चाहिँ कोअर्डिनेट नहुने समस्या चाहिँ नेपालमा हो। जर्मन चाहिँ मैले किन उदाहरण लिन खोजेको भने जर्मन चाहिँ त्यो अलिक क्लोज छ नेपालसँग, त्यहाँको ल चाहिँ क्लोज छ। त्यसमा चाहिँ त्यहाँ चाहिँ कस्तो छ भने कानुन चाहिँ बनाउन सहयोग गर्ने प्रदेशले र कानुन बनेर आएपछि इम्प्लिमेन्ट गर्ने पार्ट चाहिँ प्रदेशको हो भन्ने कुरा बुझ्नु पर्यो। र प्रदेशले चाहिँ आफ्नो डेभलप गरिराख्दाखेरि स्थानीय स्रोत र साधनको परिचालन गरिराख्दाखेरि के हुन्छ भने कुनै प्रदेश चाहिँ अलिकता सम्पन्न हुन्छ, कुनै प्रदेश चाहिँ अलिक विपन्न हुन्छ। हो, त्यस्तो अवस्थामा सम्पन्न प्रदेशले चाहिँ विपन्न प्रदेशलाई चाहिँ आर्थिक पनि सहयोग दिने, आर्थिक पनि सहयोग दिने हो। त्यस्तो किसिमको चाहिँ एउटा प्र्याक्टिकल ट्रेन्ड त्यहाँ भएको हुनाले त्यहाँ चाहिँ फेडरलिजमको सक्सेस रेट हाई छ। नेपालमा चाहिँ धेरै कुरा चाहिँ नबुझेर, फेडरलिजमको पुरा अर्थ नबुझेर त्यसलाई इम्प्लिमेन्ट पार्ट चाहिँ हामीले अब यो अधिकार पाएको हो भन्ने मात्रै बुझ्ने हो, अधिकारमा मात्रै झगडा गर्ने हो, तर यसलाई चाहिँ कसरी क्रिएटिभ बनाउने, कसरी चाहिँ आय आर्जन गर्ने, स्थानीय स्रोत र साधनलाई कसरी युज गर्ने भन्ने कुरामा चाहिँ कुनै नेपालीहरूको चाहिँ ध्यान या गभर्मेन्टको ध्यान नपुगेको, सरकारको कमजोरी चाहिँ त्यसै कमजोरीको कारणले गर्दाखेरि अरू सबै कुरा तानातान भएको जस्तो चाहिँ मलाई लाग्छ दिपक सर।
हस्, धन्यवाद डाक्टर साहब हजुरको कुराको लागि। मैले अब यो फोरम चाहिँ बिस्तारै अब हामी एउटा यो चौतारीमा सबै साथीहरूले आफ्नो जिज्ञासा मेटाउन नि हामीले यो हजुरलाई यहाँ गेस्टहरूमा मैले अनुरोध गरेको हो। अब सबै साथीहरूमा फोरम पनि ओपन गर्छु। साथीहरू कसैले प्रश्न गर्नु मन छ भने तल कमेन्ट लेख्नु होला होइन, अनि मलाई चाहिँ प्रश्न गर्न मन छ भनेर भन्नुहोला, अनि त्यसपछि म तपाईँलाई समय दिन्छु होइन। त्यसपछि तपाईँहरूलाई ल गङ्गा सर हजुरले प्रश्न गर्नु खोज्नु भयो?
हजुर सर, नमस्कार। डाक्टर साहब,
ल हजुरले परिचयसहित आफ्नो जिज्ञासा राख्नु होला।
हस्, मेरो नाम चाहिँ गङ्गा प्रसाद ढकाल हो। म मेरो जन्मघर भोजपुर र अहिले कर्मघर चाहिँ मेरो झापा दमक हो। अहिले म क्यानाडाको टोरन्टो सहरमा बस्छु। म विषयमा प्रवेश गरेँ। डाक्टर साहबलाई नमस्कार, लगायत सबै सहभागी साथीहरूलाई नमस्कार। र यो प्लेटफर्म क्रिएट गर्नुभएकोमा दिपकजी अथवा यो उदारवाद को आइडीबाट आउनुहुने मित्र लगायत सबै साथीहरूलाई नमस्कार भन्दै टु the point doctor साहब, मैले एउटा कुरा के जिज्ञासा राखेँ भने इन्कम जेनेरेटको कुरा गरिसकेको थियो हजुरले।
हजुर,
त्यो चाहिँ हुन चाहिँ अब नयाँ शक्ति, नयाँ विचार, नयाँ धारणा लिएर आउने राजनीतिक पार्टीहरूलाई 36 वर्षदेखि तिमीहरूले के गर्यौ त भनेर लगेर चाहिँ 46-48को मोमेन्टसम्म लगेर जोड्ने नाराको रूपमा विकास हुँदै गए पनि त्यहाँदेखि 51-52तिर नेपालमा दरबारको तर्फबाट अनि त्यस पछाडि संविधान बनाउने कुरामा अस्थिर सरकार र जनप्रतिनिधि विहीन सरकार आदि इत्यादि भोग्दै जाँदा बल्ल बल्ल 72मा एउटा नेपालले चाहिँ संविधानको निकास पाएको हो। त्यो कुरा क्लियर हुँदा हुँदै सङ्घीयता अवधारणाको निर्माण गरिरहँदा साह्रै धेरै हजुरहरू जस्तो विज्ञ लगायत थुप्रै विज्ञहरूले चाहिँ सङ्घीय प्रणालीको चाहिँ नेपालमा थाप सिद्ध हुन्छ भनेर भनिरहँदा तिनवटा युनिटलाई तयार गरिरहँदा यो अहिले पछिल्लो दिनहरूमा चाहिँ प्रदेश चाहिँ लङ्गडो जस्तो देखियो। के मानेमा देखियो भने स्थानीय सरकार आफैमा पावरफुल छ। अघि हजुरले भन्नुभयो त्यसको इन्कम जेनेरेट गर्ने कुरादेखि लिएर खर्च गर्नेदेखि लिएर बजेट बनाउनेदेखि लिएर पुल पुलेसा बाटाघाटा ठेक्का स्रोत कर ट्याक्स सबै पालिकाहरूले, चाहे महानगरपालिका उपमहानगरपालिका अथवा गाउँपालिका होस्, त्यसले आफ्नो फन्डिङ तयार गरिहाल्यो। त्यहाँ सफलपूर्वक सबै कुराहरू सम्पन्न पनि भएको छ। हरेक भूगोल र ठाउँ अनुसार आफ्नो मौलिक अधिकार प्रयोग गर्न पाउने एक पालिकालाई आफ्नो ढङ्गले त्यहाँको भूगोल, वातावरण, त्यहाँको जनता आवश्यकताका अनुसार केन्द्रीय सरकारको नीतिभन्दा 33-34वटा आफ्नो मौलिक अधिकारहरू प्रयोग गर्ने भन्ने कुरा दिएपछि अझ स्थानीय सरकार चाहिँ बलियो भयो। अब स्थानीय सरकारले तल आफ्नो फन्ड राइज गर्ने र खर्च गर्ने प्रणाली पनि भयो, ती रोकिगयो। अब प्रदेश सरकार चाहिँ केन्द्रीय बजेटभन्दा बाहिर अरू कुनै आधार नभएको हुनाले यो प्रदेश सरकारको इन्कम जेनेरेट गर्ने कुरामा त उसँग त कुनै उपायहरू नै छैन जस्तो लाग्छ मलाई। त्यो बनाउने बेलामा, प्रदेश सरकार बनाउने बेलामा त्यो हाम्रो विज्ञता अलिक कमजोरै भयो कि अथवा हाम्रो नेपालमा प्र्याक्टिस कमजोर भयो कि उसले कसरी इन्कम जेनेरेट गर्ने त, उसँग त स्रोतै छैन। पालिकाले आफ्नै ढङ्गले तल उठाउँछ, तल खर्च गर्छ। ऊ चाहिँ केन्द्रीय सरकारले तोकेको बजेटभन्दा बाहिर केही गर्न नसक्ने भएको हुनाले अब त्यो मन्त्रालय, विभाग आदि इत्यादि त्यहाँको मन्त्रीहरू अथवा त्यहाँको कर्मचारी परिचालन गर्ने उसलाई गाह्रो भएको हुनाले ऊ त जहिले पनि केन्द्रीय सरकारको मुख ताक्नुपर्ने अवस्था भयो। त्यहाँनिर अप्ठ्यारो छैन र प्रदेशले कसरी इन्कम जेनेरेट गर्ने र म्याडम, त्यो कन्फ्युज लागेको मलाई। हस्, धन्यवाद।
एकदम राम्रो क्वेसन छ हजुर सर। नमस्ते Ganga sir, thank you very much. मलाई त एकदम राम्रो लाग्यो क्वेसन। र अब हजुर क्वेसन चाहिँ एकदम जेन्युन छ। र अब यो यसमा चाहिँ म के भन्न चाहन्छु भने जस्तो हामीले के बुझ्नु पऱ्यो भने स्थानीय सरकारको काम, स्थानीय निकायको काम चाहिँ स्थानीय सरकारलाई जनताको दैनिक जीवनसँग प्रत्यक्ष र सम्बन्धित अधिकार दिएको जुन दिएको छ त्यसको कार्यान्वयन गर्ने काम चाहिँ स्थानीय सरकारको। अरू त जुन प्रदेशमा त्यो पर्यो नि वडा गाविस, त्यो अरू त्यसले नै गर्ने। अरू जेनेरेट हजुरले जुन भन्नुभएको इन्कम जेनेरेटदेखि लिएर नीति निर्माणका कुराहरू, त्यहाँ प्रदेशका आर्थिक कुराहरू हुनसक्छ, वातावरण कुरा हुनसक्छ, पाठ्यक्रमको बनाउने कुराहरू हुनसक्छ, विभिन्न कुराहरूको विषयमा चाहिँ खानेपानीको कुरा हुनसक्छ, सडकको कुरा हुन्छ, त्यो चाहिँ त्यो चाहिँ प्रदेश सरकारकै काम हो। त्यो सरकार स्थानीय, हजुर हामीले के बुझ्नु पर्यो, स्थानीय जुन भनेर हामी छुट्याएको त्यसको काम चाहिँ के खालि सेवा प्रदान गर्ने मात्रै हो, जति तोकेको छ। जस्तो अब जन्म दर्ता, यो जन्म दर्ता, मृत्यु दर्ता, वैवाहिक सम्बन्धको विषयमा आदि इत्यादिदेखि अरू जति पनि अधिकार दिएको छ त्यसको चाहिँ प्रयोग गर्ने, सेवा प्रदान गर्ने काम मात्रै हो। नत्र भने हामीले के बुझ्नु पर्यो, अरू चाहिँ जुन गाविस छ, त्यो जुन ठाउँ छ, त्यो चाहिँ जुन प्रदेशमा पर्छ त्यो प्रदेश सरकारको अरू बाँकी काम हो। अब हजुरले उठाउनु भएको कुरा चाहिँ कहाँनिर सान्दर्भिक छ भने अब फेरि कुरा त्यही आयो। अब त्यो एउटा प्रदेश छ, तर त्यो प्रदेशमा चाहिँ कहीँ कतैबाट पनि इन्कम जेनेरेट हुने या चाहिँ के अरे प्राकृतिक स्रोत र साधनको प्रयोग गरेर कुनै कुरा चाहिँ आर्थिक स्रोतको उत्पादन गर्ने या कुनै फ्याक्ट्री बनाउने अवस्था त्यहाँ कुनै इन्कम जेनेरेट भएन, फेरि त्यो पनि फ्याक्ट्रीको पनि कुरा हुन्छ, त्यसको इन्फ्रास्ट्रक्चर कुरा हुन्छ, त्यसको नीति निर्माणको कुराहरू हुन्छ। त्यो कुरा चाहिँ यदि त्यो प्रदेश गरिब छ भने त त्यहाँ त त्यो कुरा भएन नि त। यहाँले भनेको कुरा चाहिँ एकदम सान्दर्भिक। अघि पनि मैले भने, अघि जर्मनमा जुन व्यवस्था छ, एउटा ठाउँ प्रदेश चाहिँ एकदम स्ट्रङ छ इकोनोमिक उसमा चाहिँ आर्थिक स्रोत र साधनले सम्पन्न या डेभलप भइसकेको छ भने त्यसले चाहिँ अर्को चाहिँ अलिकता विपन्न प्रदेशलाई चाहिँ सहयोग गर्नुपर्ने हो। त्यो अब कुरा कहाँ आयो भने कमी कमजोरी केही छ भने चाहिँ कानुन र कानुनमा सुधार ल्याउनु पर्यो, सुधार ल्याउनु पर्यो। यस्तो जुन हामीले यत्रो एडप्ट गऱ्यौँ नि, हामीले यो संविधान बनाउँदाखेरि विभिन्न देशको कानुनहरू या संविधानहरू पढेरै यो हेरेरै बनाएको हो नि त। तर त्यो ल्याउँदाखेरि हाम्रो देशमा चाहिँ कुन कुन सहज हुन्छ, कुन राम्रो हुन्छ, कुन प्र्याक्टिकल हुन्छ भनेर हामीले उतारेको। तर पनि धेरै कुरा राम्रो हुँदाहुँदै पनि धेरै कुरा कमी कमजोरी पनि रहेछ भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भने अब यसलाई चाहिँ कसरी चाहिँ यो कानुनलाई चाहिँ परिवर्तन गरेर यसलाई चाहिँ परिवर्तन गरेर संविधान परिवर्तन गर्नुपर्ने छ भने एमेन्ड गर्नु छ भने संविधान एमेन्ड गर्नु पर्यो, कानुन ऐन कानुनको स्थानीय निकायको ऐन कानुनको परिवर्तन गर्नु पर्यो छ भने त्यस्तो चिज एमेन्ड गरेर अनि मात्रै हामीले चाहिँ यसलाई चाहिँ सुधार्न सक्छौँ। नत्र भने अहिले जुन अवस्था आएको हो त्यो अवस्था किन आएको हो भने सबै कुरामा कन्फ्युज छ नि। सेन्टरले पनि कानुन बनाउने, प्रदेशले पनि कानुन बनाउने, अनि स्थानीयलाई पनि सबै अधिकार स्वायत्तता दिएको छ भनेपछि त यो त खिचडी जस्तो भयो नि त। कसले के गर्छ थाहा छैन, हामीलाई पनि थाहा छैन, त्यो गर्नेलाई पनि कहाँ के गर्ने के गर्ने। स्वास्थ्य मन्त्रालयले पनि त्यही काम गरेछ। अनि त्यसपछि त्यहाँ प्रदेशमा स्वास्थ्य विभाग छ, त्यसले पनि फेरि के काम गर्ने हो। यो सबै कुराको कन्फ्युजन भएको हुनाले सबै कुरामा चाहिँ कन्फ्युजन भएर यस्ता किसिमका कन्फ्युजनका धेरै मुद्दाहरू चाहिँ सुप्रिम कोर्टमा पनि परेको छ, जुन चाहिँ संवैधानिक इजलासमा हुन्छ नि त्यस्तोमा आएको छ। हो त्यसलाई पनि अध्ययन गरेर कस्तो कस्तो किसिमको चाहिँ त्यो के अरे केसेसहरू पर्यो र कस्तो किसिमको दुविधाहरू छ भन्ने कुरालाई चाहिँ औँल्याएर चाहिँ अबको सरकारले चाहिँ संविधानको एमेन्ड गर्यो भने त्यो एमेन्ड चाहिँ कसलाई हेरेर गर्नु पर्यो भने आखिर हिजो पनि हामीले बाहिरकै कन्ट्रीको चाहिँ कानुनलाई हेरेकै हो, अध्ययन गरेकै हो र त्यो कुनै कुनै जुन पार्ट चाहिँ हाम्रो लागि राम्रो हुन्छ त्यो हामीले बरो गरेकै हो। त्यस्तै किसिमले त्यो पार्ट चाहिँ अब हामीले संहितालाई कायम राख्ने हो भने, जीवित राख्ने हो भने त्यस्तो किसिमको मैले चाहिँ अहिले सबैभन्दा चाहिँ सुइटेबल चाहिँ जर्मनको, मलाई एकजना साथीले पनि भन्नुभएको थियो त्यो चाहिँ अलिकति ठिक हुन्छ कि भनेर, फेरि मैले अध्ययन गरेर पनि हेर्दाखेरि चाहिँ त्यही मैले के पाएँ भने जर्मनको पनि बरो गरेर ल्याएर अनि त्यसलाई चाहिँ अब त्यो कसरी मिलाउन सकिन्छ इम्प्लिमेन्ट गरेर गऱ्यो भने चाहिँ, र हामीले पनि हामी नेपालीले पनि बुझ्न जरुरी छ संहिता भनेको वास्तवमा के हो, अधिकार मात्रै दिएको होइन कि तपाईँको केही जिम्मेवारी पनि छ है। जिम्मेवारी पनि तपाईँले नै इन्डिपेन्डेन्स, स्वायत्तता भनेपछि त इन्डिपेन्डेन्सीको कुरा आयो नि त। इन्डिपेन्डेन्सी सबैमा अधिकारमा मात्रै हुँदैन, तपाईँको कर्तव्यमा पनि हुन्छ र तपाईँले इन्कम जेनेरेट पनि गर्नुपर्छ, अनि त्यहाँको स्थानीय प्राकृतिक स्रोत र साधनलाई पनि युज गर्नुपर्छ भन्ने कुरा बुझ्यो भने चाहिँ यो हजुर यो हामी कन्फ्युजनहरूबाट अलिकति क्लियर हुन्छौँ कि जस्तो मलाई लाग्छ।
हजुर, ल गङ्गा सर, हजुरले केही छ थप्नुपर्ने गङ्गा सर?
ठिकै छ, फेरि अरू साथीहरूलाई दिन्न, अनि फेरि केही सन्दर्भ जोडिएको।
ल ल, अब के अरे डाक्टर साहबलाई एउटा मेरो प्रश्न, हजुर त अब सर्वोच्च अदालतमा अब 17-18 वर्षदेखि चाहिँ बहसमा सहभागी भइरहनु भएको, अनि सर्वोच्च अदालतका निकायहरूलाई पनि त सङ्घीयतामा लानुपर्छ होला नि त, खै त हजुरले त्यो कुरा राख्नु भएन त।
ए हजुर, होइन, यस्तो छ, अब सर्वोच्चको विषयमा चाहिँ सुप्रिम, जुन हाम्रो सुप्रिम कोर्टको कुरा हुन्छ नि, सुप्रिम कोर्टलाई चाहिँ त्यतिखेर जुन संविधान बनाउँदाखेरिको जुन हाम्रो एउटा डिस्कसन थियो नि, त्यसमा सुप्रिम कोर्टलाई चाहिँ हामीले चाहिँ एउटा सुप्रिम एउटा जजमेन्ट दिने ठाउँ थलो भएको हुनाले चाहिँ त्यस्तोलाई चाहिँ अब यो संहितामा लगेर यो क्षेत्रीय बनाउने विषय चाहिँ ठिक हुँदैन।
हजुर हजुर,
त्यही भएर त्यसमा चाहिँ हाइकोर्ट छ, डिस्ट्रिक्ट कोर्ट छ, आखिर त्यहीँबाट चाहिँ त्यसले माथि हो भन्ने कुराहरू चाहिँ क्लियर भएर
ल। अनि के अरे हामीले सातवटै, अनि डाक्टर साहब, अनि हामीले सातवटै चाहिँ के अरे प्रदेशमा हाइकोर्टहरू चाहिँ इस्टाब्लिस भइसकेको छ त, गरिसक्नु भएको त हजुरहरूले?
हजुर, एकदम हाइकोर्ट सबै छ, एकदम हाइकोर्ट सबै छ, जिल्ला पनि जिल्ला अदालतहरू छ, त्यसमा चाहिँ केही कमी छैन।
त्यसको बहस भइसकेको छ त? हजुर
त्यसबाट चाहिँ केही कुरा कमी कमजोरी भएको जस्तो लाग्दैन। र अब खालि हामीले बुझ्नुपर्ने कुरा नि, हामी चाहिँ सुप्रिम कोर्ट हामीलाई किन चाहियो भनेको हुँदाखेरि हामीले बुझ्नु पर्यो भने रिट दिनको लागि चाहियो। अब कतिपय रिट दिने अधिकार जिल्ला अदालतलाई पनि छ र हाइकोर्टलाई पनि छ। भनेपछि त्यहीँबाट पनि त हामी आउन सक्छौँ नि त।
हजुर
एउटा कन्स्टिट्युसन कोर्टमा दिने मुद्दाहरू चाहिँ कन्स्टिट्युसनै कोर्टमा दिनुपर्ने बाध्यता भएको हुनाले, किनभने त्यो त तपाईँले त्यो त किन पनि त्यो आउनु पर्यो, कन्स्टिट्युसन कोर्टमा आउनु पर्यो भने त्यो त त्यस्तै विषय हो नि त, संविधानसँग रिलेटेड विषय हो नि त, त्यो त एकदम इम्पोर्टेन्ट विषय हो, त्यो त आउनै पर्यो नि त।
हजुर।
त्यसरी पनि हेर्नु पर्यो। त्यसलाई चाहिँ त्यसको डिसिजन त फेरि संविधान एमेन्डमेन्ट गर्ने हो कि या त्यसमा पुनर्सोच्ने हो कि या नजिर बन्ने हो कि हो, त्यस्तो कुरा हुनाले त्यो त फेरि अरू ठाउँमा गर्ने कुरा पनि त्यस्तो किसिमको मुद्दा गर्ने कुरा पनि आउँदैन हो। त्यो कुरा चाहिँ हामीले सिरियसली पर्यो।
अनि डाक्टर साहब एउटा नबुझेको कुरा नि, अब जिल्ला अदालतमा तपाईँ मुद्दा लड्नुहुन्छ, अब मुद्दा हार्नु भने तपाईँ उच्च अदालत आउनुहुन्छ, फेरि उच्च अदालत हार्नु फेरि सर्वोच्च अदालत जानुहुन्छ। यो चाहिँ यो कन्टिन्युस प्रक्रियामा किन राखेको क्या? यो वास्तवमा न्याय पाउने मान्छेले त जिल्लाबाटै पाउनु पर्यो, उच्च अदालत उच्च अदालत पाउनु पर्यो, that's final हुनु पर्यो कि भने जिल्लाबाट सिधै सर्वोच्चमा जानु पर्यो, उच्चबाट चाहिँ तपाईँको सर्वोच्चमा जानु पर्यो। अब जिल्लाबाट उच्चमा जाऊ, फेरि उच्चबाट सर्वोच्च जाऊ भनेपछि त यो बिजनेस व्यापारको त भइरहेको त होइन नेपालमा। यो कुरालाई प्रश्न पारिदिनु न।
होइन, अहिले सबैभन्दा पहिला चाहिँ हामीले संहिता आएपछि स्थानीय निकाय पनि न्यायिक अधिकार दिएको छ। सानातिना मुद्दाहरू छिन्ने होइन, घरेलु सम्बन्धी, सानो लेनदेन सम्बन्धी सबै मुद्दा त स्थानीय निकायमा पनि छिनिन्छ नि। सानातिना कुरा झन् झन्झटिलो कुराहरू किन आइराख्ने, दुःख किन पाउने भनेर चाहिँ स्थानीय निकायलाई पनि त्यो अधिकार दिएको छ। त्यो पनि हामीले पहिला बुझ्न जरुरी छ। र अब हामीले चाहिँ यो थ्री टायर जुडिसियरीलाई महत्त्व किन बुझ्नु जरुरी छ नि, त्यो योभन्दा पहिला त फोर टायर थियो नि त, जिल्ला थियो, क्षेत्रीय थियो होइन, अनि त्यसरी पनि थियो नि त, अनि अञ्चल पनि थियो पहिला पञ्चायती व्यवस्थाको बेलामा। हो, त्यो फोर टायर थियो, त्यसलाई घटाएर थ्री टायर गरे। अब थ्री टायर किन गरेको भन्दाखेरि चाहिँ अब हामीले जिल्लामा हाम्रो कुनै विषयवस्तु, यो चाहिँ हामी चाहिँ फेरि संविधानभन्दा अलिकति फरक बाहिर गयौँ है। जुनसुकै हाम्रो अब देवानी मुद्दा हुन्छ, अंश सम्बन्धी मुद्दा हुन्छ, विभिन्न प्रकारका मुद्दाहरू हुन्छ नि, ती मुद्दाहरू चाहिँ जिल्लामा आइसके पछाडि अब त्यसमा एक पक्षले जित्छ, एक पक्षले हार्छ। त्यस्तो अवस्थामा चाहिँ अब अर्को पक्षलाई चाहिँ न्याय नपाएको जस्तो लाग्यो भने या चाहिँ कानुनको केही कुरामा त्रुटि भएको छ जस्तो लाग्यो भने ऊ त उच्च जानु पर्यो नि त, उसलाई त्यो अधिकार चाहियो नि त। त्यो त यदि तपाईँले ल भइहाल्यो सक्यो, यसबाट तपाईँलाई सिधै तपाईँ सुप्रिम कोर्ट जानुहोस् या चाहिँ हाइकोर्ट मात्रै जानुहोस् भने त त्यो पक्षलाई नै अप्ठ्यारो पर्छ। अब त्यो त्यहाँ गइसके पछाडि
होइन डाक्टर साहब, मेरो जिज्ञासा चाहिँ कहाँ हो भने नि डाक्टर साहब, उसले उच्चमा फेरि अदालतमा जानु, उसँग पैसा भयो भने उसँग if you have able to होइन go to the high court or Supreme Court, then he will run over there, otherwise he will collapse, he cannot get the you know the he will be unsatisfied, to get the innocent people will be untreated. यो चाहिँ इनोसेन्ट मान्छेहरू चाहिँ त्यो अनट्रिट हुन्छन् क्या, उनीहरूले उपचारै पाउँदैनन् क्या, कानुनी उपचारै पाउँदैनन् क्या। कसरी उनीहरू आउँछ?
होइन।
उसँग पैसै छैन। अब तपाईँ जिल्ला जाऊ, उच्च जाऊ, सर्वोच्च जाऊ, के चाहिँ जिल्लामा भएन भने सर्वोच्च पठाउनु पर्यो, उच्चबाट भएन भने सर्वोच्च पठाउनु पर्यो। जिल्ला अनि उच्च अनि त्यहाँबाट सर्वोच्च जाँदा बिचरा कसै पैसा हुन्छ र उसले चाहिँ सबै ठाउँ गएर चाहिँ उसले न्यायको लागि लडाइँ गर्न सक्छ त?
अब तपाईँ आफै भन्नु न डाक्टर साहब, यस्तो त अलिकति कन्फ्लिक्ट भएन र भने यसमा नि सुधार गर्नु पर्दैन र भनेको डाक्टर साहब।
होइन, कतिपय अवस्थामा त हामीले प्रोबोनोको पनि व्यवस्था गरेका छ नि त, यो पनि हजुरहरूले बुझ्नु पर्यो। जस्तो अब यो कुनै कतिपय सङ्घ संस्थाले पनि फ्रिली पनि गरेको हुन्छ। प्रोबोनो सुप्रिमको के अरे नेपाल बार एसोसिएसनमा ले चाहिँ प्रोबोनोको व्यवस्था पनि गरेको हुन्छ। कतिपय वरिष्ठ अधिवक्ताज्यूहरूले पनि प्रोबोनो यति गर्नै पर्ने बाध्यात्मक व्यवस्था पनि छ। त्यस्तो को पनि सुविधा लिनु पर्यो। त्यस्तो गाह्रो छ भने त्योतिर पनि ध्यान दिनु पर्यो। तर अब यदि थ्री टायर जुडिसियरी त यो जनताकै लागि हो। यो अब एउटा पक्ष हारिसकेपछि उसले न्याय पाउनको लागि उच्चमा जान्छ, त्यसपछि त्यस उच्चमा पनि मुद्दा सिद्धिन्छ। हामीले यो एकैचोटि हामीले के बुझ्नु भएन भने एकैचोटि हामीले जिल्ला उच्च सुप्रिम कोर्ट जान्छौँ नसोचौँ। कतिपय मुद्दा जिल्लामै टुङ्गिन्छ, कतिपय मुद्दा उच्चमै टुङ्गिन्छ र जानै पर्ने मात्रै सुप्रिम कोर्ट जान्छ। हामीले यसरी पनि बुझौँ है हजुर। हामीले एक दिमागमा यो लिनु भएन कि सबै मुद्दा जान्छ भन्ने सोच्नु भएन।
ए हस् हस्, धन्यवाद। ल अब हस् हस्, धन्यवाद।
सर, म केही क्वेसनहरू राखौँ?
हस्, धन्यवाद डाक्टर साहब। ल ल अब हाम्रो के अरे पहिला सामान्य ज्ञान सरले राख्छु भन्नुभयो, अनि सुनिल सर, अनि त्यसपछि राजु सरले राख्नु होला। मैले पालो राखिदिइसकेको छु हजुरको। ल सामान्य ज्ञान सर, हजुरले प्रश्न राख्नु।
हस् हस्।
हजुर नमस्कार डाक्टर साहब, नमस्कार। म राम कार्की, टिकटकमा चाहिँ सामान्य ज्ञान। एकदम खुसी लाग्यो डाक्टर साहब हजुरले आएर प्रदेशको महत्त्वबारे।
हजुर
वास्तवमा प्रदेशको महत्त्व एकदम छ होइन, किनभने यसले सङ्घको र स्थानीय सरकारको पुलको काम गर्छ। किनभने देश विदेशका मान्छेले चिन्ने भनेको देश र प्रदेश हो, त्यो वडा वडा यस्तो चिन्दैन। त्यो प्रदेशको त्यहाँको आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक यी सबै कुराहरूलाई चिनाउने काम भनेको आफ्नो प्रदेशले नै हो र त्यो प्रदेशको समस्याहरू के के छन् भनेर चाहिँ त्यो पुलको काम गर्ने र त्यसलाई छुट्टै पहिचान दिलाउने काम प्रदेशले गर्छ। यसको एकदमै महत्त्व छ। यो नेपाल मात्रै होइन, देश विदेशबाटै प्र्याक्टिस भएर यसले चाहिँ विकासको लागि पनि ठुलो टेवा पुर्याउँछ भनेरै यो धेरै पहिलादेखि प्र्याक्टिस भइराखेको थियो होइन। तर अब यो कानुनकै कमजोरीले हो कि
हजुर हजुर
जनताले यसको महत्त्व बुझ्न सकेका छैनन् होइन, अनि प्रदेशले पनि आफूलाई राम्रोसँग पहिचान दिन सकेका छैन। यो किन होला होइन? जस्तै अघि हाम्रो गङ्गा सरले एउटा राम्रो जेन्युन क्वेसन राख्नुभयो। अब त्यहाँको इन्कम जेनेरेट गर्ने कुराहरू, अब धेरै कुराहरू छन् इन्कम जेनेरेट गर्ने कुराहरू होइन। त्यो हुँदाहुँदै त्यो कानुनको कमी कमजोरी हो कि अथवा त्यो प्रदेशका जुन प्रदेशीय सरकारले आफूलाई राम्रोसँग देखाउन नसकेका हो कि, कता न कता केही कमजोरी चाहिँ देखिया जस्तो लाग्छ। अनि डाक्टर साहब मलाई यति नै जिज्ञासा राखेँ हजुरलाई।
हजुर हजुर हजुर, सामान्य ज्ञान सर। हजुर, धन्यवाद हजुर क्वेसनको लागि। अब यो कुराहरू चाहिँ यो विषयमा उठि नै राखेको छ, यो हामीलाई महसुस पनि भएको, आम जनतालाई पनि यस विषयमा महसुस भएको नै छ। अब मैले अघि पनि भनेँ नि, सङ्घीयता त हामीले सङ्घीयतालाई चाहिँ अधिकार पाएको रूपमा चाहिँ हेऱ्यौँ। राज्यले चाहिँ प्रदेशलाई चाहिँ स्वायत्तता अधिकार दिएको छ, इन्डिपेन्डेन्ट राइट्स छ भन्ने बुझ्यौँ। तर हामी आफ्नै ठाउँमा बसेर चाहिँ त्यसको विकास गर्नुपर्छ भन्ने कुरा त दिमागमा नपरेको हो नि त। र त्यो फेरि त्यसमा चाहिँ कम्प्लिटली पब्लिकको या जनताको गल्ती पनि छैन, गभर्मेन्टको नै गल्ती छ नि त, सरकारको नै गल्ती छ नि त। सरकारले नै विदेश भ्रमण गइराखेको हुन्छ, अनि के अरे विदेश नीति हुन्छ र विदेशका संविधान पढ्ने विज्ञ पनि बोलाएर सोद्धा पनि भयो, हाम्रो अहिलेको अवस्था किन यस्तो भएको छ भन्ने कुरा त छलफल चलाएको भए, कहाँ कमजोरी भएको छ भन्ने कुरामा छलफल चलाएको भए या जान्न प्रयास गरेको भए या चाहिँ यसलाई चाहिँ अलिकति सुधार्नुपर्छ भन्ने कुरा हाम्रो मानसपटलमा आएको भए त त्यो त एउटा त्यो अर्कै बाटोमा जान्थ्यो नि। ती सबै कुरा नआएर राम्रो चाहिँ संहिता राम्रो हो, तर त्यहाँ कमी कमजोरी छ, त्यसै कारणले चाहिँ एउटा डेभलप हुन सकेन र यो भार जस्तो फिल भयो, भएको अवस्थालाई किन भयो भनेर एउटा एनालाइसिस गर्नुपर्ने ठाउँमा केही पनि नगरेको हुनाले त एउटा जनतामा वितृष्णा आएको हो नि त। अहिले मैले हजुर यहाँहरूलाई कुरा राखेँ नि त, त्यो धेरै कुरा ठुलो कुरा केही थिएन नि त यसमा त। वास्तवमा त विकास निर्माणको काम गर्न न गभर्मेन्टले त्यसको अग्रसरता त देखायो, गभर्मेन्टले नै एउटा पोलिसी बनाएर अग्रसरता चाहिँ एउटा चाहिँ नेसनल लेभलमै नबनाइसकेपछि स्थानीय लेभलमा त्यो कुराको त प्रभाव पर्दै पर्दैन नि, पोजिटिभ इम्प्याक्टै पर्दैन नि। त्यो उहाँहरूले चाहिँ कुनै एउटा बन्द भएको कल कारखाना खोलिदिन जानुभएको भए या नयाँ किसिमको कल कारखाना खोलिदिनु भएको भए र यो ठाउँमा चाहिँ यो यसको विकास गर्नुपर्छ है। अब एउटा सानो कुरा लिउँ न त, तरकारीहरूकै कहिले चाहिँ चितवनमा फ्याँकियो, कहिले चाहिँ सर्लाहीको लालबन्दीमा फ्याँकियो भनेर यहाँ कति कुराहरू आउँछ नि। एउटा सानो यस्तो किसिमको कृषकहरूको त व्यवस्थापन गर्न स्थानीय निकायले पनि सकेको छैन, प्रदेशले पनि सकेको छैन। र यस्तो घटना पटक पटक घट्दाखेरि चाहिँ एउटा सेन्ट्रल लेभलले पनि, सङ्घले पनि यसको चासो नै लिएको छैन भनेपछि चाहिँ अब त्यहाँ डेभलपमेन्ट कसरी हुन्छ हजुर? त्यो डेभलपमेन्ट हुँदै हुँदैन। अब यो सबै चाहिँ खिचडी भयो कि, खिचडी भएको हुनाले कहाँबाट सुरु भयो कहाँबाट अन्त्य हुन्छ भन्ने कुरा नबुझाए जस्तो भएको मात्रै हो। तर धेरै ठुलो कुरा जुन चाहिँ 72ले चेन्ज ल्यायो संविधान, 2072ले चेन्ज ल्यायो, त्यो पनि सानो उपलब्धि होइन हजुर, धेरै श्रम पसिना बगाएर ल्याएको उपलब्धि हो। अब अहिलेको सरकारले त्यसमा इँटा थप्ने मात्रै हो, मैले बुझाएको चाहिँ इँटा थप्ने हो र चाहिँ एमेन्ड गर्नुपर्ने चाहिँ संविधान र कानुनमा एमेन्ड गर्नुपर्ने पार्टमा एमेन्ड गरौँ र कहाँ कमी कमजोरी भएको छ त्यसलाई चाहिँ कहाँ सुधार्ने हो, कुन पार्टमा सुधार्ने हो त्यसमा सुधार्नु पर्यो। नत्र भने त यो त फाउन्डेसन त बसिसक्यो नि डेभलपमेन्टको। एउटा चाहिँ डेभलपमेन्टको खाका भनेको कागजी फाउन्डेसन चाहिँ बसेको छ, त प्र्याक्टिकलमा त उतार्न हामीले सकेन। अब यो सरकारले चाहिँ प्र्याक्टिकलमा उतार्ने कोसिस गर्न खोजेको जस्तो देख्छु मैले। अब कति चाहिँ त्यो चाहिँ सफल हुन्छ त्यो थाहा छैन, तर यो सरकारले गर्ने होइन कि हामी सबै मिलेर चाहिँ गर्नुपर्छ भन्ने मेरो फाउन्डेसनै पनि यो पहिलेको नेताले नै बनाएको या चाहिँ पब्लिकले नै बनाएको भनेपछि यो सबैले मिलेर बनाउनु पर्छ, बनाउँदाखेरि बन्छ भन्ने मलाई लागेको छ।
हस्, अनि केही छ सामान्य ज्ञान सर थप्नुपर्ने क्वेसनहरू, जिज्ञासाहरू? ल तपाईँको छैन।
एकदम यति नै हो।
हस्, अब म राजु ल राज सरलाई दिएँ।
धन्यवाद, धन्यवाद डाक्टर साहब।
राज सर हजुरको टर्न आयो। राज गौतम सर।
हजुर, सबैलाई नमस्ते। मेरो नाम चाहिँ राजकुमार गौतम, मेरो घर चाहिँ काभ्रे पलाञ्चोक कात्तिकी देउराली र हाल चाहिँ म अस्ट्रेलिया पर्थ भन्ने ठाउँमा छु र पेसाले चाहिँ म खानी इन्जिनियर, माइनिङ इन्जिनियरमा विगत 5 वर्षदेखि माइन प्लानिङ इन्जिनियरको रूपमा काम गर्छु र देशको लागि पनि केही कुराहरू आफ्नो मनमा लागेको कुराहरू यसो सुन्न मन लाग्छ।
हजुर
अनि अहिले जोडिन पाउँदा एकदम खुसी लागेको छ।
हजुर, हस्
अनि मेरो चाहिँ हाम्रो डक्टर विनिता कार्की म्यामलाई, हजुर पेसाले लयर हुनुहुँदो रहेछ र यो लयरको क्षेत्रमा पनि नेपालमा मैले आफ्नै देखेको कुराहरूलाई चाहिँ केही कुरा राखौँ भन्ने सोचेर आज राख्न पाउँदा खुसी लाग्यो।
हस्, welcome sir. हुन्छ हजुर।
मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि नेपालको कानुनका नियमहरू चाहिँ सर्वसाधारण जनताले इभन हामी पढे लेखेकोले पनि बुझ्नलाई छुट्याउनलाई गाह्रो छ कि त्यो एकदम सरल भाषामा छैन कि तपाईँको सकिन्छ गर्ला यस्तो टाइपमा छ कि भनेपछि त्यो अलिकति जटिल जटिल र कठिन भाषामा हुने भएकाले कानुनको अगाडि त सबै बराबर हुन्छन्, उनीहरूले बुझ्नु पनि पर्छ सामान्य नागरिकलेदेखि लिएर अलि अलि साक्षर भएको मान्छेहरूले पनि।
हजुर
अनि यो ज्ञानको कमी अलिक कमै छ क्या। अनि यो सबै अधिकारहरूका जुन राज्यका नागरिकहरूलाई, सामान्य नागरिकहरूलाई बुझाउनको लागि कानुनलाई चाहिँ कसरी चाहिँ सर्वसाधारणको नागरिकको पहुँचमा पुर्याउन सकिन्छ र सरकारबाट चाहिँ के चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ एज अ हजुरले बुझेको कुराहरूमा चाहिँ भनेर हाम्रो विनिता कार्की म्यामलाई मेरो प्रश्न छ।
हजुर, होइन, thank you very much, it's very good question. किनभने अब हजुरले त कानुनको विषयमा कुरा उठाउनु भयो, कानुन पनि त सिम्पलदेखि कम्प्लेक्स टाइपका छन्, शब्दको पनि कुरा आयो, विषयवस्तुको पनि कुरा आयो नि, विषयवस्तुका पनि आयो, जस्तो स्थानीय निकाय सम्बन्धीको कानुनहरू पनि छ नि त होइन।
स्थानीय निकायहरूलाई गभर्न गर्न बनेका कानुनहरू छन् र यीदेखि यावत संविधानका कुरा छन् र अरूहरू पनि थुप्रै किसिमका अध्यादेशका कुराहरू पनि का कानुनहरू पनि छन्, सबै छन् नि त, यावत किसिमका छन्। हो, त्यो सबै कुरा विषयलाई बुझ्नलाई पढ्नलाई त सर्वसाधारणले त एकचोटि पढ्दा त बुझ्नै सक्दैनन्। त्यो त हामी पनि कानुन व्यवसायी भएर अनुभव छ, हामीले पनि पढ्दाखेरि चाहिँ स्टुडेन्ट हुँदाखेरि चाहिँ त्यही कुरालाई कतिचोटि पढ्दाखेरि नबुझेको हामीलाई अहिले पनि याद छ त्यो कुरा। अब अहिले चाहिँ त्यस्तो हामीलाई अलिक सहजै छ, यसो यसो हेर्ने बित्तिकै बुझ्छौँ। तर त्यस्तो कुरालाई चाहिँ अब अवेरनेस गर्नुपर्छ। हामीले हिजोको दिनमा चाहिँ सामान्य कुराहरू जस्तो सामान्य कानुनका विषयहरू, अंश, सम्पत्ति सम्बन्धी कानुन, अपुताली सम्बन्धी कानुन, यी यावत विषयहरू, सानतिना कुराहरू, पेवा, दाइजो पेवाहरू विषयमा चाहिँ हामीले नेपाल बार एसोसिएसनबाट चाहिँ अवेरनेसका कार्यक्रमहरू गाउँ गाउँमा गएर, स्कुल स्कुलमा गएर पढाएको अहिलेसम्म पनि मलाई याद छ। अहिले त्यो विषय चाहिँ स्कुलमै गएर पढाउने विषय चाहिँ अहिले चाहिँ हुन्छ भन्ने जरुरी छैन। अहिले त जस्तो मिडिया छ नि, अब यो आजको यो हामीले जुन यो कार्यक्रम गरिराखेको छौँ त्यो पनि त अवेरनेसको रूपमा पनि लिए भयो। एउटा विषयवस्तुको विषयमा बृहत कुरा त यहाँ हुँदैन होला, तर पनि त्यस्तै किसिमको चाहिँ कुनै फर्म, कुनै मिडियालाई हामीले युज गर्न सक्छौँ नि त। गभर्मेन्टले पनि एउटा पोलिसी बनाउँछ, नेपालको टेलिभिजन छ, त्यहाँ चाहिँ प्रत्येक दिन चाहिँ विभिन्न प्रकारले चाहिँ कुन कुन विषयमा चाहिँ अवेरनेसका कार्यक्रमहरू या कानुन व्यवसायीलाई बोलाएर यसमा बोलिदिनुहोस्, राखिदिनुहोस् भन्नुभयो भने त त्यो त जनताहरूले त्यहाँ हेरेर प्रष्ट हुन्छ नि। त्यो एउटा विषयलाई लिएर ल आज यो विषय छ, आज यस्तो छ भने इन्ट्रेस्ट भएको मान्छेहरूले त सुन्नुहुन्छ, बुझ्नुहुन्छ, बुझाउनु हुन्छ नि त। हो, त्यस्तो किसिमको कार्यक्रमहरू अब लिएर आउनुपर्छ जस्तो मलाई लाग्छ। तर अब कम्प्लेक्सको कुरा गर्दाखेरि चाहिँ अब कानुनलाई चाहिँ भाषा चाहिँ एउटा कम्प्लेक्सै हुन्छ हजुर। अब यसलाई चाहिँ सहज रूपमा लेख्न कतिपय अवस्थामा चाहिँ गर्न गाह्रो चाहिँ हुँदो रहेछ। एउटा मौलिकता पनि छ र एउटा बाध्यता पनि छ र त्यो चाहिँ एउटा विषयवस्तुको कुरा पनि छ, जस्तो टर्मिनोलोजीको कुरा छ, एउटा मेडिकल टर्मिनोलोजी एउटा हुन्छ, एउटा आइटीको टर्मिनोलोजी एउटा हुन्छ, एउटा लको टर्मिनोलोजी एउटा हुन्छ। त्यो टर्मिनोलोजीले पनि हजुरहरूलाई गाह्रो हुन्छ। तर अवेरनेसका कार्यक्रमहरू, जानकारीमूलक का कार्यक्रमहरू चाहिँ एउटा चाहिँ कुनै पनि मिडियामा हामीले सञ्चालन गरेर, रेडियो भयो, टेलिभिजन भयो, नेपाल गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ पोलिसी बनाएर लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, ल राज सर, अरू केही छ?
हजुरले भनेको कुरा एकदम जायजै हो, त्यो कुराहरू पनि भयो। मैले चाहिँ अर्को आधारमा चाहिँ के सोचेँ भन्दाखेरि अहिलेको युग भनेको डिजिटलाइज युग छ होइन। हाम्रो लको कुराहरू पनि कुनै कुनै डिजिटल अहिलेको जे कुरा भने एप्लिकेसन छ नि, जस्तै टिकटक पनि हामीले एउटा एप डाउनलोड गऱ्यौँ, एप डाउनलोड गरेर हामीले यो संसार भएको मान्छेहरू यसरी जोडेर बोल्न पायौँ होइन। त्यसै गरी नै हामीले एउटा लयर सम्बन्धी नै एउटा एप बनाएर कानुनले चाहिँ यो कुराहरू भन्छ होइन। अब आफ्नो देवयानी मुद्दाहरू होला होइन, आफ्नो अब मुद्दाको प्रक्रिया अनुसारको यो मुद्दाको लागि यो हो, अनि त्यो अनुसारको नेपालको कानुनले यो भन्छ, अनि त्यसपछि कानुन सहायता खोज्दाखेरि चाहिँ त्यो एक्सपर्ट त्यो कानुनको पनि आफ्नो फिल्ड अनुसारको एक्सपर्टहरू हुनुहुन्छ नि होइन। सबैलाई सबै कानुन पनि थाहा हुँदैन होइन, आफ्नो विज्ञता अनुसार हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो डिजिटल एप अनुसार चाहिँ जोड्नलाई कतिको सहजता छ जस्तो लाग्छ हजुरलाई?
हजुर, यो पनि एकदम राम्रो प्रश्न उठाउनु भयो। अहिले त कतिपय एप्सहरूमा, यो डिजिटल एप्सहरूमा चाहिँ वकिलहरूको इन्फर्मेसन दिएको छ हजुर। त्यहाँ हजुरले गुगलमा गएर हेर्नुभयो भने मेरो पनि पाउनुहुन्छ होइन। त्यसैले त्यो कति लयरहरूको चाहिँ त्यसमा छ, स्पेसलाइजेसन कुराहरू पनि छ, विज्ञता कुरा पनि छ, अनि उहाँहरूले फोन पनि फरवर्ड गरिदिनुहुन्छ। त्यस्ता पनि एप्सहरूबाटै भएको हो त्यो पनि। तर पर्सनल बनाउनलाई त अब कति सहज छ, तर अब कसै कुनै कम्पनीले बनाएर चाहिँ त्यस्तो सञ्चालन गर्दै पनि हुनुहुन्छ त्यस्ता कुराहरू पनि। अब तर मैले भन्न खोजेको पर्सनल्ली पनि भएन कि एउटा चाहिँ अब अहिले त टेलिभिजनहरू त प्रशस्त मात्रामा पनि छ नि त, तर अवेरनेसका कानुनका कुराहरू त जस्तो अब टिकटकमा त आउँछ, कति अथेन्टिक कुरा कसले भन्यो कसले भनेन भन्ने कुरा त हामीले सेल्फ नै डिटरमाइन गर्नुपर्ने हुन्छ नि। तर एउटा अथेन्टिक मिडियाबाट आयो भने चाहिँ यो चाहिँ अथेन्टिक हो, बढी नै अथेन्टिक छ भन्ने कुरा त थाहा हुन्छ होइन। त्यो एउटा भयो। अर्को चाहिँ यस्तै जो हाम्रो दीपक सरहरूले जस्तो व्यक्तित्वहरूले गर्नुभएको छ नि यस्तो किसिमको यो इन्टरभ्यूहरू हो, यसलाई चाहिँ कहिलेकाहीँ हामीले एउटा विषयवस्तुमूलक पनि बनाएर यही विषयवस्तुमा मात्रै तपाईँले क्वेसन पनि राखिदिनुहोस्, आन्सर पनि गरिदिनुहोस्, क्वेसन उठाइदिन्छु भनेर भनिदिनु, यो पनि त एउटा ठुलो प्लेटफर्म भयो नि त।
हो, त्यस्ता कुराहरूले यसले पनि अवेरनेस गर्छ। यो यावत कुराहरू हुनसक्छ। हजुरको कुरामा मेरो चाहिँ समर्थन छ, तर अब यसलाई कसरी डेभलप गर्ने भन्ने कुरा त अझै छलफलकै विषय हो नि त यो कुरा त।
हजुर हजुर, खुसी लाग्यो। मैले चाहिँ अलिकति इन्जिनियरिङ ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि, यस्तो IT सेक्टरहरू पनि ज्ञान भएको कारणले गर्दाखेरि मैले चाहिँ यस्तो एपहरू चाहिँ बनाइरहेको हुन्छु कि। अनि यो सँगै चाहिँ मैले अहिले तत्कालै चाहिँ यो अब अहिले नेपालमा चाहिँ पठाओ इन्ड्राइभरहरू सबै बाहिरको रहेछ।
हजुर,
अनि मैले आफ्नै जेनगो भनेर चाहिँ मैले आफ्नो आफ्नो एप चाँडै नै ल्याउँदैछु होइन। यो चाहिँ अब नेपालकै अब चन्द्र सूर्य झन्डाको चाहिँ सिम्बल राखेर, अनि हाम्रो चाहिँ हिमाल अटल चाहिँ हाम्रो सगरमाथाको चाहिँ एउटा ऊ राखेर चाहिँ मैले ल्याउनु लागेको छु।
हजुर हजुर,
त्यो सँगै मैले एउटा मनमा लागेको चाहिँ यो हाम्रो।
यसमा चाहिँ अब लयरको लागि पनि हजुरले एप्स बनाउनु पर्यो।
हजुर हजुर, मैले पनि त्यो
हजुर हजुर, एकदम राम्रो।
वर्कआउटको लागि मैले गरिरहेको छु अहिले।
कानुन व्यवसायको लागि पनि हजुरले एप्स बनाउनु पर्यो, लयरहरूलाई पनि इन्फर्म गर्नु पर्यो। त्यो राम्रो हुन्छ।
हजुर हजुर, अनि हजुर जस्तै विज्ञहरू भयो भने सजिलो हुन्छ कि।
एकदम एकदम।
त्यो त
ल
हजुर हजुर, हस् हस् सर।
हामीले चाहिँ त्यसमा चाहिँ
अब ल यो मैले तपाईँको एपको प्रगति उन्नतिको लागि राज सरलाई एकचोटि मैले ताली पनि दिएँ।
हस्, धन्यवाद धन्यवाद एकदमै।
तपाईँको क्रिएटिभनेस चाहिँ नमरोस् होइन, सधैँ अटल अमर रहोस्। यस्तै कुराहरूले तपाईँलाई देशको समृद्धिमा अरू पाइलाहरू चाहिँ चाल्दै जानुहोला। यसको लागि हजुरले हार्दिक धन्यवाद पनि दिन चाहेँ। तपाईँले यो लाइभ मार्फत आफ्नो कुराहरू, आफ्नो चाहिँ क्षमता, तपाईँको आफ्नो चाहिँ कुराहरू राख्नुभयो, मलाई साह्रै खुसी पनि लाग्यो। अनि डाक्टर साहब, म अब अर्को एउटा प्रश्न राख्न गएँ हजुरलाई। नेपाली काङ्ग्रेसले सङ्घीयता त लिएर आयो होइन, अब सुशील कोइरालाको चाहिँ उसबाट नेतृत्वबाट स्थानीय सरकारमा स्थानीय सरकार गाउँ गाउँ पनि पुगेकै छ हेर्नुहोस् होइन डाक्टर साहब। अनि त्यसपछि तपाईँको गएर चाहिँ आर्थिक वितरण पनि धेर थोरमा स्थानीय सरकारले बजेटहरू वितरण गर्ने कुराहरू, बजेट ल्याउने कुरा पनि भएकै छ डाक्टर साहब। अनि चुनाव पनि अब प्रक्रिया र रूपमा 5-5 वर्षमा चुनाव भएर एउटा प्रक्रियामा अगाडि बढेकै छ। अब प्रदेशमा नीति निर्माण पनि भएको छ। तर मेरो प्रश्न चाहिँ कहाँ हो भने हजुरलाई, अब नेपालको संविधानपछि चाहिँ ऐन र कानुन चाहिँ तपाईँको 220 जतिको ऐन कानुन सङ्घले बनाएको छ, प्रदेशमा 100-150वटा कानुन बनाएको छ, स्थानीयमा 75देखि 80वटा कानुन बनाएर बसेका छन्। यो सबै कानुन पढ्ने कसले हो, लागू गर्ने कहिले हो? मुद्दा पऱ्यो भने यो वकिललाई मात्र व्यापार बिजनेस हो कि भन्ने मेरो बुझाइ हो क्या। यसरी धेरै कानुन किन बनाउनु पऱ्यो क्या? तपाईँको एउटा चाहिँ कानुन बनाइएको छ, अर्को चाहिँ तपाईँको फेरि के अरे नियमावली, अर्को तपाईँको चाहिँ के अरे कार्यविधि, तपाईँको फेरि निर्देशिका, अनि यस्तो यस्तो गरेर नि जम्मै यो लुछाचुँडी मात्रै हो कि के? यसलाई चाहिँ किन एकीकृत रूपमा चाहिँ केन्द्रले यो चाहिँ यो कानुन प्रदेशलाई, यो कानुन चाहिँ स्थानीयलाई भनेर माथि केन्द्रबाटै चाहिँ त्यो एउटा तोकेर दियो भने त विवाद हुँदैन। उनीहरूले पैसा पनि त हेर्नु, इनर्जी जति इनर्जी र स्रोत साधन पनि प्रदेशले कानुन विधेयक बनाउने भने त्यहीँ लडाइँ गरेका छन्, त्यो मिटिङ बसेका छन्, खर्च गरेका छन्, त्यो यति धेरै प्रदेशमा खर्च भयो। अनि गाउँपालिकामा पनि कानुन बनाएको छन्, 100-150वटा कानुन बनाएको छन्, त्यहाँ कति स्रोत साधन दुरुपयोग भएछ। किन चाहिँ सङ्घ सरकारको बिजनेसै छैन वास्तवमा भने? सङ्घ सरकारको वर्षमा दुईचोटि मिटिङ बसेको हुन्छ, त्यही पनि त्यहाँ राम्रोसँग प्रधानमन्त्री मन्त्रीहरू आएर बस्दिँदैन, बसै भएको छैन। सङ्घले चाहिँ स्थानीय सरकारको रिफरेन्स र प्रदेश सरकार रिफरेन्स अनुसार आवश्यकताको आधारमा चाहिँ सङ्घले कानुन बनाएर स्थानीय सरकार र प्रदेश सरकारलाई दिनुपर्ने होइन र भने किन यस्तो यो लथाचुरी भयो? यो चाहिँ अलिकति बताइदिनु न, प्रश्न पारिदिनु न डाक्टर साहब।
अब अलिकति हामीले अलिकति एउटा साझा यो अधिकार, कन्करेन्ट राइट पावर भन्ने छ नि, त्यसमा होइन, साझा अधिकार, यो हजुरको क्वेसन चाहिँ त्यसैमा जोडिएको छ के। जस्तो अब यो साझा अधिकार दिएको छ नि, यो अनुसूची 6 र 9 मा संविधानमा यसको व्यवस्था गरेको छ। त्यो
हजुर हजुर, 6 7 8 9।
साझा अधिकार भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यही कानुन बनाउने कुरा स्थानीय निकायलाई पनि दिएको छ, अनि त्यसपछि सङ्घलाई पनि छ र चाहिँ प्रदेशलाई पनि छ।
हजुर
भनिसकेपछि यही विषयमा चाहिँ उहाँहरूको चाहिँ विवाद भइरहेको छ। जस्तो अब कस्तो विषय त्यसमा पर्छ भने स्वास्थ्य सम्बन्धी विषय पर्छ, शिक्षा सम्बन्धी विषय पर्छ, अनि पाठ्यक्रम सम्बन्धी विषय पर्छ, विद्यालय प्रशासन सम्बन्धी विषय पर्छ, तलब दिने सम्बन्धी विषय पर्छ, नियुक्ति दिने विषय पर्छ। जस्तो विद्यालयमा चाहिँ शिक्षकलाई तलब दिने विषय पनि पर्यो, नियुक्ति दिने विषय पनि पर्यो, र चाहिँ अब पाठ्यक्रमको विषयमा कस्तो पर्छ भने प्रदेशले चाहिँ हाम्रो प्रदेशको यस्तो किसिमको पाठ्यक्रम बनाउनु पर्छ भन्यो। अब सङ्घले चाहिँ के भन्छ भने अब त्यो हुँदैन भन्छ। बनाउने अधिकार सबैलाई छ नि त, तर अब त्यसमा चाहिँ के भने अब डिस्कसन भएर, विवाद भएर या चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङमा नआएको कारणले गर्दा यो विवाद भइराख्ने हो।
हो
त्यस्तो विवादको कारणले गर्दाखेरि चाहिँ जति कानुन बने पनि, जति नियम बने पनि यो चाहिँ यसको चाहिँ इम्प्लिमेन्ट नभएको हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ र ठम्याइ छ। जस्तो अब यो अब जस्तो अब यस्तो विषयमा चाहिँ यस्तो विषय जुन छ यो चाहिँ कस्तो हुन्छ भने चाहिँ ओभरल्याप गरिदिन्छ के, प्रदेशको राय अधिकार पनि ओभरल्याप छ, स्थानीय अधिकार पनि ओभरल्याप छ र सङ्घको अधिकारलाई पनि ओभरल्याप गरिदिन्छ यस्तो इस्युले। र अब न डेभलप हुन्छ, खालि तानातान मात्रै हुन्छ र राजनीति पनि छँदैछ, राजनीति पनि एउटा प्रमुख कारण हो त्यसको। त्यस कारणले चाहिँ एउटा काम हो, यसमा चाहिँ कानुन चाहिन्छ भनेर बनाउँदै जाने गर्दै जाने, तर कानुनको थुप्रियो, यो वकिल धनी हुने विषय चाहिँ होइन। तर यो चाहिँ गभर्मेन्टको ले चाहिँ एउटा चेक एन्ड ब्यालेन्स नगरे भन्छु के म। यस्तो किसिमको हामीले संहिता ल्याइसकेपछि यसले वर्कआउट गरेको छैन भने त यसको विषयमा चाहिँ खोइ त कार्यशाला गोष्ठी गरेको त हामीले, यस विषयमा खोइ त हामीले छलफल गरेको, राष्ट्रिय लेभलमा गर्नु पर्यो नि, या चाहिँ प्रदेश र प्रधानमन्त्री बसेर गर्नु पर्यो नि त।
अह
अब कसरी यसलाई चाहिँ लिएर जान सकिन्छ भने प्रदेशका को मुख्यमन्त्री र प्रधानमन्त्री बसेर गर्नुपर्छ यसलाई, यसको विषयमा छलफल। अनि स्थानीयले
एकदम राम्रो कुरा उठाइदिनु भयो। अनि अब सुन्नु न डाक्टर साहब, अब तब हजुरले चाहिँ भने मैले अब यहाँ हाम्रो चाहिँ यो ब्रोडमा चाहिँ तपाईँको 111 जना जति हामीले जनप्रतिनिधि अनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष नगरपालिकाका मेयर साहबहरू आउनुभएको थियो होइन। जस्तो अस्ति मैले चाहिँ ललितपुरका मेयर साहब चिरिबाबु महरसँग मैले एउटा जिज्ञासा राखेको थिएँ कि तपाईँले चाहिँ यो काठमाडौँ भ्यालीभित्र जस्तो भक्तपुर, काठमाडौँ र ललितपुरमा मेट्रो रेल चलाउने तपाईँले इच्छा राख्नु भएको थियो, कोसिस पनि गर्नुभयो। बालेन शाह चाहिँ काठमाडौँको मेयर हुँदा सहयोग गर्नु भएन, प्रधानमन्त्री हुँदा त सफल हुनुहुन्छ होला भन्दाखेरि चाहिँ अह त्यसको सम्भावना छैन भन्नुभयो। अनि त्यसो भए चाहिँ अब बागमती प्रदेशको चाहिँ नेपाली काङ्ग्रेस सरकार छ, तपाईँ पनि काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, अब त्यो काङ्ग्रेसबाट नभए पनि देश विकास त विकासै गर्नु पऱ्यो, बागमती प्रदेशै विकास हो, गरौँ न भन्दाखेरि होइन यो कानुनको अप्ठ्यारो हुन्छ, प्रदेशले पनि गर्न सक्दैन, विदेशी संस्थाहरू विदेशी चाहिँ बहुराष्ट्रिय कम्पनीलाई ल्याएर नेपालमा मेट्रो सञ्चालन गर्न कहाँ प्रदेश सरकारले पाउँछ र, सङ्घीय सरकारले नगरिकन हुँदैन भन्यो। यस्तो अप्ठ्यारा कानुनहरू किन बनाएको? न प्रदेशले एक्टिभ हुनु पाउँछ, न सङ्घले एक्टिभ हुने चाहेको छैन। अनि अब थिचिएको छ, गाउँपालिका नगरपालिकाहरू चाहिँ थिचिएका छन्, उकुस मुकुस भएका छन्, केही गर्न मन छ। प्रदेश सरकार जाउँ भने प्रदेश सरकारको दायराभित्रै छैन, राज्यले चाहँदै चाहँदैन, राज्यले सबै कुरा आफ्नै नियन्त्रणमा राख्न चाहन्छ, प्रधानमन्त्रीदेखि मन्त्रीहरूले। अनि यसलाई कसरी चाहिँ अब यो कसरी देश विकास हुन्छ? मैले त देश विकास हुने कुनै लक्षणै देख्दिनँ। एकदम ढिलो होला कछुवाको गतिमा, तर कहिले होला हामीले सोचे जस्तो, तपाईँ हामीले भने जस्तो डर छ। यसमा अलिकति प्रश्न पारिदिनु न, हजुर गर्नुहोस्।
हजुर, एकदम राम्रो विषयवस्तु उठाउनु भएको छ। यो कुरा फेरि घुमाइफिराइ त्यहीँ आउँछ के, जस्तो तीन तह बिचको सहकार्य, समन्वय र संयुक्त उत्तरदायित्व बढाउनु पर्नेको सट्टामा यो चाहिँ कोअर्डिनेसनै भएको छैन। कोअर्डिनेसन नभएकै कारणले हो। र जुन चाहिँ अधिकार हाम्रो संविधानले चाहिँ सङ्घलाई, सङ्घ प्रदेश र स्थानीय निकायलाई चाहिँ स्वायत्तता प्रदान गर्यो, तर सङ्घ र प्रदेशलाई चाहिँ कानुन बनाउने अधिकार दिएको छ नि, हो त्यो त्यसमै चाहिँ ओभरल्याप भइराखेको छ क्या। त्यही भएर हामीले चाहिँ जुन जर्मनको मोडलको हामीले संविधानको संहिता ल्याएर त्यसमा चाहिँ अलिकता संविधानलाई चाहिँ एमेन्ड नगरिकन चाहिँ अब यो कुरा सम्भव होला जस्तो मेरो अध्ययनले चाहिँ बुझाउँदैन होइन यो कुरालाई चाहिँ। अब त्यो मोडल जर्मनको मोडल ल्याइसके पछाडि या अब अरू पनि राम्रो देशको छ भने हेर्दा हुन्छ, यो मैले मेरो अध्ययनले पो त्यो भने त, अर्को विज्ञको अध्ययनले अर्कै भन्ला होइन, तर राम्रो मोडल छ भने अब यो यसमा चाहिँ सङ्घले चाहिँ कानुन बनाउनलाई चाहिँ प्रदेशहरूले चाहिँ नीति निर्माण गरेर स्ट्राटेजी प्लान गरेर या सङ्घलाई चाहिँ त्यो सहयोग गर्नु पर्यो, अनि इम्प्लिमेन्ट चाहिँ त्यो बनेको कानुन इम्प्लिमेन्ट चाहिँ गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ एकबद्धता हुन्छ के।
हजुर।
अब त्यसले चाहिँ के हुन्छ भने अब एउटा डेभलपमेन्टको लागि पनि त नियम कानुन चाहियो नि त। प्रदेश र चाहिँ सरकार बिच सङ्घ मिलेर चाहिँ त्यो एउटा कानुन बनायो भने त त्यसमा चाहिँ एउटा कोअर्डिनेसन हुन्छ नि त। हो त्यो। अनि एउटा चाहिँ हाम्रो स्थानीय एउटा परिषद पनि छ नि त, जुन चाहिँ स्थानीय लेभलमा प्रदेशको हो, त्यसलाई पनि एक्टिभ बनाउनु पर्यो। त्यो भएपछि स्थानीय कुरा पनि माथि पुग्यो, प्रदेशबाट पनि माथि पुग्यो, त्यो सबैको ओपिनियन लिएर चाहिँ कोअर्डिनेसन गरेर चाहिँ सङ्घले कानुन बनाउने, त्यो कानुन चाहिँ डेभलपमेन्टको लागि पनि हुन्छ, इन्डस्ट्री खोल्नको लागि पनि हुन्छ। र कुनै प्रदेशमा चाहिँ अब एउटा हाइड्रो पावर कुन प्रदेशमा ले चाहिँ गर्न सक्छ होइन, त्यहाँ चाहिँ पानी चाहिँ कुनमा छ, के अरे एउटा चाहिँ एउटा के अरे एग्रिकल्चर कहाँनिर छ, र
हजुर
पोखरामा हामीले के पाउँछौँ त? पोखरामा चाहिँ एउटा पर्यटनको लागि छ नि त होइन, भिन्नै भिन्नै एउटा विशेषता बोकेका प्रदेशहरू छन्।
हजुर
हो, त्यो विशेषता बोकेको कुरालाई चाहिँ अब त्यो कस्तो किसिमको कानुन बनाउने भनेर एउटा सबैजना मिलेर चाहिँ एउटा कानुन बनाइसकेपछि इम्प्लिमेन्ट गर्न चाहिँ प्रदेशमा गर्ने हो।
हजुर।
त्यस्तो किसिमले चाहिँ एउटा चाहिँ हामीले फ्रेमवर्क बनाएर यो संविधानलाई चाहिँ एमेन्ड गरेनौँ भने चाहिँ अहिले जस्तो फिल भएको छ, भारी फिल भएको छ, भारी मात्रै हुन्छ।
जस्तो डाक्टर साहब, जस्तो अब हजुरले डाक्टर साहबले जर्मनको कुरा गर्नुभयो, जस्तो बाबरिया चाहिँ त्यो तपाईँको स्टेटको चाहिँ त्यो बाबरिया पुलिस टास्क एक्ट बनाएको छ होइन उनीहरूले। त्यस्तै बर्लिनको पुलिस टास्क एक्ट पनि बनाएको छ होइन। अब त्यो बनाउनु त उनीहरूले बनाएको छ कानुन, तर नेपालमा त त्यो प्रदेशहरूले चाहिँ पुलिस प्रशासन कानुन बनाए पनि सङ्घीयले चाहिँ त्यसले अधिकारै दिएको छैन क्या। तपाईँको उनीहरूको त्यो के अरे त्यो कमान्डिङ च्यानलै तपाईँ केन्द्रले राखिरहेछ, प्रदेशले एक्टिभ रूपमा गर्नै पाएको छैन। अब जस्तो तपाईँले अब सीमा सुरक्षा, विमानस्थलको सुरक्षा होइन, रेलको सुरक्षा, आतङ्कवादी सम्बन्धीको चाहिँ एक्टिभिटिजहरूलाई, अन्तर्राष्ट्रिय अपराधहरूलाई त सङ्घले हेर्ने हो, अरू डे टु डे एक्टिभिटिजलाई पनि सङ्घले किन अर्डर दिइरहन्छ त? तपाईँको एउटा चाहिँ के प्रदेशमा पुलिस परिचालन गर्नु पऱ्यो भने के अरे केन्द्रको गृहमन्त्री प्रधानमन्त्री आदेश कुरेर बस्ने भएपछि अनि देशमा शान्ति सुरक्षा आउँछ त? अनि पुलिस प्रशासन नभएपछि स्थानीय सरकारले काम गर्न सक्छ त डाक्टर साहब भनेको?
त्यो त कोअर्डिनेटै नभएको, कोअर्डिनेटै भएको। मैले अघि पनि भने प्रदेशका मुख्यमन्त्रीलाई चाहिँ प्राइम मिनिस्टरसँगै सिटिङ गरेर चाहिँ के चाहिँ समस्या छ तपाईँहरूको प्रदेशमा भनेर नसोधिकन नि, त्यो पनि एउटा पोइन्ट हो। त्यो नगरिकन र स्थानीय स्थानीय प्रदेश र लोकल लेभलको स्थानीय सरकार पनि बस्नु पर्यो। यो सबै कुराको डिस्कसन या सेमिनार मिटिङ नभइकन, छलफल नभइकन यो चाहिँ सम्भव छैन। कहाँ कमी हुन गयो? किन मैले यो कुरा राखेँ भने सुप्रिम कोर्टमा चाहिँ यो संवैधानिक कोर्टमा चाहिँ आएको मुद्दाहरूमा चाहिँ कुन कुन विषय मुद्दा आएको छ भने कर्मचारी समायोजनको विषयमा मुद्दा आएको छ, कर अधिकारको विषयमा मुद्दा आएको छ, प्रहरी समायोजनको विषयमा मुद्दा आएको छ, प्रदेश कानुनको संवैधानिकता अघि यहाँले उठाउनु भएको प्रदेश कानुनको संवैधानिकताको विषयमा कुरा उठेको छ र स्थानीय अधिकारको विषयको विवादको विषयमा कुराहरू, यस्ता किसिमका विवादहरू चाहिँ सुप्रिम कोर्टमा मुद्दा आएर चाहिँ डिसिजन भएको या नजिर भएको अवस्था चाहिँ यहाँ छ।
हजुर हजुर।
भनेपछि यस्ता यस्ता किसिमका विवादहरू किन आयो भने त्यहाँ चाहिँ कोअर्डिनेसन नभएको, स्पष्टता नभएको र यो अहिले हामीले बनाएकै सङ्घीयता नै त्यस्तो मोडलमा छ के अलि चाहिँ हतार हतारमा बनाएको छौँ नि, सबैलाई खुसी पार्नको लागि यो हामीले संविधानमा पनि कतिपय कुरा चाहिँ मौलिक हकदेखि कतिपय हकहरू चाहिँ अरूलाई खुसी पार्नको लागि पनि दिएका छौँ, गरेका छौँ नि। त्यो इम्प्लिमेन्ट चाहिँ नहुने, अधिकार प्रशस्त दिएको जस्तो देखिने, तर त्यो कागजी भयो र प्र्याक्टिकलमा हुनलाई चाहिँ के कमी कमजोरी छ त्यो चाहिँ लेभल लेभलमा, प्रदेश लेभलमा, सङ्घ र प्रदेश लेभलमा, प्रदेश र स्थान लेभलमा चाहिँ एउटा डिस्कसन बसेर डिस्कसन गरेर कुराहरू नराखिकन त्यो चाहिँ सम्भव होला जस्तो मलाई लाग्दैन। यहाँहरूको यो कुरा चाहिँ अझै बढेर आउँछ।
अनि यो ल ठिक छ डाक्टर साहब, यो चाहिँ मेन कुरो चाहिँ यो कमान्ड अफ चेन छ नि, यो तपाईँको माथिबाट आदेश आउला अनि म काम गरौँला, माथिबाट आदेश आउला म काम गरौँला, यो अहिलेसम्म तपाईँ चाहिँ हामी सङ्घीयता पुगिसक्यौँ, राणाकालकै जस्तो छ क्या तपाईँको। अब माथिबाट आदेश आयो, हुकुम भयो, अनि हामी चाहिँ अनि एक्टिभ हुँला भने जस्तो।
कति
अनि यसरी नाम चाहिँ सङ्घीयता, सङ्घीय संविधान पनि सङ्घीयता, संरचना नि सङ्घीयतामा गइसक्यो, तर यो व्यवहारमा चाहिँ यसरी चाहिँ यो कन्फ्लिक्ट भइरहेको छ। हेर्नु डाक्टर साहब, यो वास्तव भन्यो भने यो सङ्घीयतालाई असफल बनाउने खेलै हो कि जस्तो लाग्छ। अनि साथीहरू अब कसैले प्रश्न गर्नु छ भने प्रश्न गरिन्छ भनेर राख्नु लाग्छ।
ल यहाँ क्वेसन प्रश्न राख्न भनिरहनु भएको छ, एकचोटि उहाँले राख्नुहुन्छ है।
उता दीपक सर मेरो छ है।
हस् ल भीम सर राख्नु सर।
मैले ल्याउँ। डाक्टर साहब नमस्कार।
हस् हुन्छ।
म चाहिँ भीम परियार पोल्यान्डदेखि, र यो मैले राख्न खोजेकै प्रश्नमा चाहिँ लामो समयदेखि डाक्टर साहबले आफ्नो धारणा राख्नु नै भयो।
हस्।
मैले यसमा अलिकति मात्रै जोडेँ। अहिले पनि पुलिस प्रशासन कसले चलाउने, कर कसले उठाउने, या शिक्षालाई चाहिँ कसले हेर्ने, प्रदेशले हेर्ने कि केन्द्रले हेर्ने भन्ने जुन खालको नीतिगत अन्यलता छ, यसलाई कसरी समाधान गर्न सकिन्छ र जुन ढङ्गबाट चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहमा हाम्रो बुझाइ के छ भने स्थानीय तह, प्रदेश र केन्द्र यो तिनवटै संरचना सङ्घीयताको एउटा यो चाहिँ संरचना हो भन्ने अलि नागरिकको बुझाइ पनि कम छ। कारण त्यसको के हो भने जसरी हामीले प्रदेश सरकार असफल भयो या प्रदेश सरकार चाहिँ कार्यकारी रहेन र प्रदेश सरकार खर्चिलो भयो, प्रदेश सरकार चाहिँ स्टेबल भएन भन्ने खालको जुन खालको अहिले नागरिकहरू चाहिँ प्राय प्रदेश सरकारमाथि चाहिँ प्रश्न गरेका छन् र प्रदेश सरकारले पनि बजेट बनाउँदै गर्दा, कार्यक्रम ल्याउँदै गर्दा चाहिँ केन्द्र सरकारको चाहिँ मुख ताक्नु पर्ने स्थिति छ होइन। र हामीले सुरुमा सङ्घीयताको चाहिँ जुन मोडेलमा जाने बेलामा चाहिँ हामीले पहिचान, हामीले चाहिँ भूगोल, हामीले राजनीतिक समीकरण अनि त्यस पछाडि चाहिँ त्यो क्षेत्रको चाहिँ त्यो क्यापेसिटी के छ भन्ने कुरालाई पनि त्यो आधार मान्दै गर्दा चाहिँ होइन, त्यसमा हामीले त्यो सङ्घीयताको मोडेलमा जाने बेलामा पनि गरेका चाहिँ त्रुटि हुन् कि र कसरी प्रदेशलाई चाहिँ स्टेबल गराउन सकिन्छ। र अर्को कुरा चाहिँ जसरी अहिले फेरि यो नेपालको लामो समयदेखिको चाहिँ समस्या हो, नेपालले लामो छलफल गरेर एक खालको आन्दोलन गरेर क्रान्ति गरेर विभिन्न कालखण्डमा चाहिँ संविधानहरू लिएर आएको छ र त्यो संविधान सफल रूपमा कुनै पनि संविधान चाहिँ कार्यान्वयन भएको अवस्था चाहिँ छैन। र अहिलेको जुन नेपालको कन्टेन्टमा जुन हामी सङ्घीय मोडेलमा गइसके पछाडि चाहिँ यो फेज भनेको चाहिँ कतिपय ती कुराहरू चाहिँ सुधार्ने टाइम पनि हो। र फेरि नेपालको चाहिँ अहिलेको जुन संविधानलाई चाहिँ संशोधन गर्ने भनेर चाहिँ बहस चलिरहेको छ र जुन संविधान संशोधन गर्नका लागि जुन पात्र खटाउनु भएको छ प्रधानमन्त्रीज्यूले होइन, त्यो पात्र उहाँ पनि कति संविधान बुझेको हो भन्ने कुरामा उहाँमाथि पनि प्रश्न छ। र यो हामी संविधान संशोधन गर्ने विषयमा अहिले सरकारले जुन संविधान संशोधन गर्ने भनेर एउटा सायद समिति पनि बनाएको छ क्या हो होइन, यसले यो संरचनालाई चाहिँ कसरी चाहिँ अन गर्नुपर्छ, कुन कुन चिजहरूमा चाहिँ तपाईँको चाहिँ यो संरचनालाई चाहिँ नीतिगत रूपमा चाहिँ यो चिज गर्दा चाहिँ राम्रो हुन्छ र यो भोलि फेरि यो संरचनालाई फेरि अर्को चाहिँ डाइभर्ट गरेर यो जुन अहिले भएका करेक्सन गर्नुभन्दा फेरि फरक मोडलतिर चाहिँ यो संविधान संशोधनको पाटोतिर गयो भने यसले देशलाई चाहिँ कसरी चाहिँ दीर्घकालीन रूपमा चाहिँ असर गर्न सक्छ भन्ने कुराहरू बुझ्न चाहन्छु डाक्टर साहब। धन्यवाद।
हजुर, एकदम राम्रो क्वेसन छ, धन्यवाद। होइन, अब यस्तो भयो नि त, अब हामीले चाहिँ बुझेका यति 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 बेला दिनसम्म चाहिँ प्र्याक्टिकलमा चाहिँ सुन्न परेको, व्यवहारमा हेर्नु परेको कुराहरू चाहिँ यही नै छ नि त। हजुरले उठाउनु भएको पनि कुरा त्यससँग सम्बन्धित छ। योभन्दा पहिला पूर्व सरहरूले उठाउनु भएको पनि कुराहरू करिब करिब लगभग त्यस्तै त्यस्तै किसिमको छ। किन यस्तो हुन आयो भने यो चाहिँ संहिता आफैमा एउटा भारी जस्तो, यो चाहिँ राज्यले चाहिँ यसलाई बोक्न नसक्ने भारको रूपमा भएको भन्ने कुरा त हामीले सुन्न आएका छौँ नि त, अहिले सुन्न आएको छ नि। त्यो किन भएको भन्दाखेरि चाहिँ अब यो जुन संहिता जुन हाम्रो लागू भएको छ त्यसमालाई अलिकता एमेन्ड गर्नुपर्ने अवस्था या चाहिँ पुनर्सोच्नुपर्ने अवस्था, विचार गर्नुपर्ने अवस्था भएकै हुनाले त हामीलाई यस्तो फिल भएको हो नि त। कि चाहिँ हामीले कम्प्लिटली संहिता हटाउनु पर्ने अवस्था हो एउटा विषय, कि चाहिँ यसलाई चाहिँ अझ के कमी छ त्यसलाई सुधार गर्नुपर्ने कुरा हो। र अब संविधान संशोधन गर्ने कुरा चाहिँ जब संविधानमै लेखिसकेपछि त संविधानलाई चाहिँ सुधार गर्नमा त के समस्या भयो र? र कुनै संविधानमा उठेका विषयवस्तुलाई चाहिँ पक्रेर संविधान सुधारको मार्गमा जानलाई त केही समस्या त भएन। तर कुरा के हो भने सुधारको नाममा चाहिँ कुनै एउटा पार्टीले विशेषले मात्रै एकतर्फी रूपमा अगाडि लग्यो भने चाहिँ त्यो अप्ठ्यारो हुनसक्छ। किन संविधान भन्ने कुरा चाहिँ समग्र जनप्रतिनिधि, एउटा उत्तरदायित्व बोकेका जनप्रतिनिधित्व प्रतिनिधि यी सबै या चाहिँ पब्लिक सबैजना बसेर या कुनै स्टेक होल्डर सोसाइटीको यो सबै बसेर चाहिँ विचार विमर्श नगरिकन, डिस्कसन नगरिकन संविधानको एमेन्ड पनि त गर्नु भएन नि त। यो संविधान बनाउँदा पनि डिस्कसन चाहिएको थियो भने अहिले एमेन्ड गर्दा पनि डिस्कसन चाहिँ चाहिन्छ। एउटा कुनै सरकारले चाहिँ एकतर्फी रूपमा चाहिँ एमेन्ड गर्यो भने चाहिँ त्यो अर्को पक्षलाई चाहिँ ठिक नलाग्न सक्छ र त्यो मान्य पनि हुँदैन। त्यही भएर सबैजना बसेर छलफल गरेर डिस्कसन एमेन्ड गर्नलाई पनि त्यो गरेन भने चाहिँ होइन हाम्रो चाहिँ यति हामी त अब अहिले बहुमतको सरकार हो, हामी गरिदिन्छौँ भन्न त सक्छ, तर त्यो पछि गएर त्यो चाहिँ त्यसको परिणाम चाहिँ ठिक आउँछ कि आउँदैन, राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले नै सोच्नुपर्छ। किनभने त्यतिखेर पनि यत्रो डिस्कसनबाट आएको यो संविधान त अहिले फेरि हामीले यहाँनिर यहाँ चाहिँ एमेन्ड गर्नुपर्ने अवस्था आएको छ है भनेर हामीले कुरा हामीलाई यस्तो कुरा बोध हुन आयो भने अब डिस्कसनै नगरिकन गरेको संविधान त त्यो त भोलिको लागि त दीर्घकालीन रूपमा चाहिँ समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। र यो चाहिँ अघि पनि मैले भने यो कुनै एउटा सरकारको कुरा मात्रै होइन कि प्रत्येक स्थानीय लेभलमा बसेर प्रदेश लेभलमा, स्थानीय लेभलमा त्यो डिस्कसन हुनुपर्छ। के कुरामा चाहिँ कमी कमजोरी भयो त, हाम्रो कोअर्डिनेसन कहाँ विक भयो, कुन चाहिँ विषयमा चाहिँ कानुन बनाउँदाखेरि चाहिँ माथि पनि बाझ्यो तल पनि बाझ्यो र हामीले अगाडि बढाउन सकेन। पाठ्यक्रमको पनि कुरा मलाई त्यस्तो लाग्छ, स्वास्थ्यको विषयमा पनि कति कुरा त्यसमा छ, प्रहरीको विषयमा पनि कति कुरा त्यसमा उठेको छ, धेरै विषय वस्तु छ। अब स्थानीय डेभलपमेन्ट गर्ने विषय पनि कुरा, कसैले मैले यो कम्पनी यो यहाँ चाहिँ यो फ्याक्ट्री खोल्छु भन्दाखेरि पनि त्यहाँ हुँदैन भनेको कुराहरू पनि मैले सुनेको छु। हो, त्यस्ता सबै विषयलाई वस्तुलाई चाहिँ के गर्ने भनेर अब अहिले नै सुधार्ने बेलामै त डिस्कसन गर्नु पर्यो नि के, अनि त्यसपछि पो बनाएको कानुन भयो भने चाहिँ भोलि त्यो कानुनको इम्प्लिमेन्ट हुन्छ, जान्छ न त्यो थाक भएर थुप्रिन्छ के, न लागु हुन्छ न प्र्याक्टिकलमा त्यो प्र्याक्टिकल जस्तो लाग्छ। र किन त्यो हुँदैन भने त्यो चाहिँ डिस्कसन नभएर बनाएको कानुन चाहिँ त्यो संविधान पनि काम छैन, कानुन पनि काम छैन। त्यस कारण डिस्कसनमै गएर वास्तविक चाहिँ समस्या के हो त्यसको पहिचान गरेर र त्यो पहिचानलाई चाहिँ एड्रेस, समस्यालाई एड्रेस गर्ने गरी कानुन बनाउनु पर्छ।
डाक्टर साहब नमस्कार। यही प्रसङ्गमा मैले एउटा सानो जिज्ञासा राखेँ। मेरो नाम केबी खड्का, म कर्णाली प्रदेश सुर्खेतबाट बोल्दैछु। यही प्रसङ्गमा जस्तो संविधान संशोधनको कुरा त यहाँले स्वीकार गरिसक्नुभयो, सबै नेपाली जनताले एवं सरकारले, राजनीतिक पार्टीहरूले पनि स्वीकार गरेका छन् र तपाईँको यो एक किसिमको तपाईँको यथास्थितिबाट अलिकति परिवर्तन हुनुपर्छ भनेर तपाईँको परिवर्तन पनि भयो। तर संस्कार, हाम्रो राजनीतिक संस्कार, एउटा पार्टीले ल्याएको प्रस्ताव सही भए पनि अर्को राजनीतिक पार्टीले अस्वीकार गर्ने एउटा प्रचलन हाम्रो एउटा चाहिँ तपाईँको एउटा विडम्बना नै भन्नुपर्छ, त्यो संस्कार छ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग प्रतिनिधि सभामा लगभग लगभग दुई तिहाईको जनमत प्राप्त गरेको छ। यसले अब यो सङ्घीयतालाई अलिकति परिमार्जित गर्नको लागि, चुस्त दुरुस्त बनाउनको लागि, कम खर्चिलो बनाउनको लागि मैले बुझेअनुसार प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, उसले बनाएको मुख्यमन्त्रीले चाहिँ नियुक्त गरेको सरकार र गाविस तथा यो नगरपालिका अध्यक्षहरूलाई के अरे यो प्रदेश सभा सदस्यको रूपमा जुन एउटा विधान के अरे नीति सभा र तपाईँको विधानसभा र अनि बजेट अधिवेशनको लागि प्रयोग गर्ने, अरू बेला उनीहरू एज it is आफ्नो चाहिने काममै फर्किने, त्यस्तो खालको प्रस्ताव ल्याएको देख्छु। अब यो यसो हेर्दाखेरि तपाईँको अलिकता कम खर्चिलो, बोजिलो पनि कम हुने र तपाईँको प्रदेशलाई चाहिने तपाईँको स्थायित्व दिनको लागि पनि एउटा पोजिटिभ पार्ट देखिन्छ। यसमा राजनीतिक पार्टीहरू कतिको पोजिटिभ होलान् र कसरी अगाडि बढ्ला यो मुद्दा, तपाईँलाई कस्तो लाग्छ? यो विषयमा अलिकता मैले जिज्ञासा राखेँ। धन्यवाद।
Thank you. अलिकति हजुरले क्वेसन राख्दाखेरि बिचबिचमा गएको थियो, त्यही भएर मैले कति कुरा सुन्न पाएँ, कति कुरा सुन्न पाइनँ। तर मैले हजुरको क्वेसनलाई एड्रेस गर्दा मैले बुझेसम्म जस्तो अब रास्वपाको कुरा ल्याउनु भयो नि, अहिले दुई तिहाईको सरकारको कुरा ल्याउनु भयो, रास्वपाले नै यो चाहिँ संहितालाई के बुझेको छ भन्ने कुरा मेरो अध्ययनले बुझ्दाखेरि चाहिँ अब मैले बुझेको कुरा चाहिँ ठ्याक्कै त्यही नै हो भन्न त मिल्दैन, तर यो चाहिँ आफ्नो अनुमान त लाउन सकियो नि त। यसले के बुझेको छ भने यो संघीयता चाहिँ खर्चिलो छ, यो यहाँ चाहिँ कार्यक्षमता कार्यदक्षता चाहिँ छैन कर्मचारीमा, कर्मचारी पनि दोहोरोमा पनि दोहोरोपन छ, तथा प्रशासनिक जटिलताको पनि कुरा उहाँहरूले स्वीकार गर्नुभएको छ, या चाहिँ उहाँहरूलाई पनि राष्ट्रपाललाई पनि यो कुरा खड्केको छ भन्ने कुरा चाहिँ मेरो चाहिँ स्टडीले चाहिँ यही बुझाउँछ। भनेपछि यति कुरा त खर्चिलो छ, कार्यक्षमता कम छ, कर्मचारी दोहोरो छ, प्रशासनिक जटिलता छ। यो प्रशासनिक जटिलता भन्ने कुरा त अघि कुरा आइहाल्यो नि त होइन, जटिलता किनभने अब कानुन बनाउने भन्यो, अनि त्यसपछि अब माथि बनाउने हो कि तल बनाउने हो, अब स्वास्थ्य विभागमा मन्त्रालयमा गर्ने हो कि विभागमा गर्ने हो, त्यो विषय छ। अब के अरे जुन चाहिँ विश्वविद्यालयको कतिपय कुराहरू पनि छ, यो प्रहरीको कुराहरू पनि छ, समायोजनको कुराहरू पनि छ। यो सबै कुराहरूको विषयमा चाहिँ कमी कमजोरी छ, यो चाहिँ जटिलता छ भनी उहाँहरूले स्वीकार गरिसक्नु भएको छ। तर यो स्वीकार गरेको कुरा हामी पनि स्वीकार गर्छौँ। यो कुरा स्वीकार गरेको हुनाले पनि अघिदेखि नै मैले यसैमा वकालत गरिराखेको हो नि, यसमा एमेन्ड गर्नुपर्छ भनेर। तर यो विषयलाई लिएर जाँदाखेरि चाहिँ दुई तिहाईको सरकार छ, अब हामीले चाहिँ अध्यादेश ल्यायौँ, अध्यादेश ल्याइसकेपछि त्यो अध्यादेशले चाहिँ हामीले यस्तो यस्तो प्रकारले चाहिँ कानुन बनाउँछौँ त्यो भन्नु भएन। अब भोलि संविधान संशोधन गर्न बाँकी नै छ, त्यसलाई पनि अब दुई तिहाईले नै बहुमत पुर्याएर चाहिँ संशोधन गर्नुपर्छ। हो, त्यतिखेर संसद त तपाईँले माथि बसेर गर्नुहोला, तर चाहिँ मेरो चाहिँ के सुझाव छ भने एकचोटि चाहिँ तल्लो लेभलमा चाहिँ के चाहिँ संशोधन गर्दा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ प्रदेश प्रदेश स्तरमा चाहिँ यो चाहिँ एउटा डिस्कसन चलाएन भने, वास्तव डिस्कसन चाहिँ डिस्कसनको लागि होइन, वास्तवमा चाहिँ कुरा समस्या यहाँनिर छ, 4 5 10वटा पोइन्ट बनाएर ए यो विषयमा तपाईँहरूले डिस्कसन गरेर अब के गर्ने भन्ने कुरा यसरी ल्याएर संविधान संशोधन गरेन भने चाहिँ अब फेरि संशोधनको नाममा संशोधन भएर चाहिँ संशोधन गरेर दुई तिहाई सरकार छ हामीले गऱ्यौँ भनेर चाहिँ हामी सक्सेस हुन्छौँ भनेर सोच्यो भने त्यसमा दुर्घटना पनि हुनसक्छ। म त यही भन्न चाहन्छु यो विषयमा चाहिँ।
हो, एकदम सही कुरा भन्नुभयो, एकदम सही कुरा भन्नुभयो, सही कुरा भन्नुभयो।
एउटा मेरो एउटा कुरा राखौँ है।
ल हस्, राखो राखो, सबै साथीहरूले पाले पाले राख्नु होला है। ल राख्नु महेन्द्र सर।
हजुर, thank you उदारवाद दाई, दिपक सर धन्यवाद। Binta madam, thank you so much आइदिनु भएकोमा। मेरो एउटा कुरा, अहिले सबै कुराहरू भइराखेको छ, तर यसमा चाहिँ मेरो पहिल्यैदेखि नै फरक मत थियो। हामी त्रिभुवन विश्वविद्यालयमा पढ्दाखेरिमा यो संविधान सभा अनि त्यसपछि फेडरलिजमको कुराकानी गर्न आउँदाखेरिमा अनिरुद्ध सर आउनुहुन्थ्यो। हजुरलाई कतिको चिन्नुहुन्छ उहाँलाई?
अहिले मैले नाम सुनेको छु।
यो भनेको हजुर 62 63को आन्दोलन सकिएपछि यो सङ्घीयताको बारे आउनुभन्दा पहिला संहिताको धेरै बहस त्रिभुवन विश्वविद्यालयमा म 5-6वटा सेसनमा पुगेको छु कि हामी पढ्दै गर्दाखेरिमा। त्यतिखेरदेखि नै हामीले चाहिँ के भन्ने गर्थ्यौँ भन्दाखेरिमा सङ्घीयता नेपालको लागि फाप्दैन, फाप्दैन भन्नाले नेपालले धान्न सक्दैन, किनकि यो हामीसँग सङ्घीयता धान्ने त्यस्तो धेरै पुँजी पनि छैन, हामी फाइनेन्सियली स्ट्रङ पनि छैनौँ। अनि त्यो गर्दै गर्दा हजुरले अहिले जे भन्नुभयो त्यही कुरा गर्नुहुन्थ्यो सरले, जस्तै फ्रान्समा छ अनि स्विजरल्यान्डमा चलेको छ भन्नुभयो। हामीले भन्यौँ फ्रान्स र स्विजरल्यान्डको जतिको जिडिपी र हाम्रो चाहिँ करको रूपबाट आउने सरकारलाई स्ट्रङ बनाउने फाइनान्स नेपाल गभर्मेन्टसँग छैन। मागेको भरमा खाएको घिउ कति दिन चल्छ र? भैँसी हामी आफैले पाल्ने हो भने घिउ खानु सधैँभरिलाई राम्रै हो। हामी भैँसी चाहिँ नपाल्ने अनि घिउ खान्छु भनेर ऋणको भरमा खाएको घिउले चाहिँ त्यसरी चाहिँ जिन्दगी सधैँभरि चल्दैन एक। र दोस्रो कुरा पछिल्लो समयमा चाहिँ के कुराकानी पनि हामीले भन्यौँ भन्दाखेरिमा यदि सङ्घीय ल आफ्नो फाइनान्सको चाहिँ प्लानिङ सङ्घीय सरकारले बनाएर स्टेट के भन्छ फेडरल गभर्मेन्टले बनाएर चाहिँ फेडरल गभर्मेन्टलाई दिने हो भने हामीले सङ्घबाट कति पैसा उठाउने त नि? सङ्घबाट चारवटा सातवटा प्रोभिन्सले कति पैसा चाहिँ आफूले आफ्नो चाहिँ प्रोभिन्समा उठाउने र कति पैसा चाहिँ गभर्मेन्टले नेसनल चाहिँ नेपाल सरकारले त्यो प्रोभिन्सलाई दिने कि रेसियो त हुनु पऱ्यो नि। सबै पैसा नेपाल सरकारले दिने हो नि त। अहिले त माइन्युटमै के भन्छ अरे विधान के भन्छ अरे यो फाइनेन्सियल गाइडलाइनमै लेखेर ल ओके ओभरअल कस्टिङको 40% हामी आफै आफ्नो रिसोर्सबाट उठाउँछौँ, 60% तिमीले देऊ भनेर मागेको बजेटको कि त्यो एक्सिस हामीसँग छ भन्नु पर्यो। र अर्को कुरा चाहिँ त्यो पनि छैन फेरि अहिले। र अर्को कुरा के हो भने नेपाल यति सानो कन्ट्री छ, उत्तर र दक्षिण हेर्ने हो भने 147 ल मानौँ 175 किलोमिटर छ, जसको नजिकै हामी बोर्डरमा जान्छौँ। अहिलेको कुरा आयो दुईवटा चाहिँ प्रहरीहरू आफ्नै चाहिँ के भन्छ प्रोभिन्सहरूले चाहिँ आफ्नो प्रोभिन्सले आफ्नो पुलिसहरू राख्ने भन्ने कुरा होला। त्यसमा पछि के भइदिन्छ फेरि भन्दाखेरिमा यही कुरा आयो, सेक्युरिटीको बिचमा ग्लिचेसहरू आउन सक्छ भनेर। किन भन्दाखेरिमा करेक्ट सेक्युरिटी इन्फर्मेसन माथि नपुग्न सक्छ हो। फेडरलले आफ्नो तरिकाले चाहिँ इन्फर्मेसन लुकाइदियो भने त किनकि बोर्डर लाइन जोडिएको छ, त्यो भनेको त नेसनको गभर्मेन्ट नेपाल सरकारले त त्यो करेक्ट इन्फर्मेसन पाउँदैन। त्यो त्यहाँनिर पनि ग्लिचेसहरू देखियो कि बरु यसको अलावा जुन पहिलाकै 14वटा अञ्चल थियो त्यो अञ्चललाई नै अलिकति स्ट्रङ बनाइयो भने त कमसेकम यो चाहिँ अलिकति सेग्रिगेट पनि भयो, भित्री रूपमा पनि जान पाइयो, पहिचानको कुराहरू पनि अझै डिपली ल्याउन पाइयो, डिपली इम्प्रेस गर्न पायो आफ्नो आफ्नो अञ्चलहरूले। प्लस फाइनान्स माथिबाट पनि हेर्न पनि अलिकति सजिलो हुन्छ र बरु अञ्चललाई बरु अञ्चलाधीशहरू भनेको जस्तै जो नगरपालिकाहरू, वडाहरू, गाविस, गाउँपालिकाहरूबाट चाहिँ चुनिएका मान्छेहरू छ, उनीहरूले नै भोटिङ गरेर बरु चाहिँ के भन्छ अञ्चलाधीश नियुक्ति गराएर उसैको अन्डरमा गर्ने हो भने हामीलाई यो प्रोभिन्सहरूमा भएको मन्त्रीहरू, मुख्यमन्त्रीहरू यत्रो सब खर्च, यो एडमिनिस्ट्रेसनको खर्च, यो सबै त जिरो हुन्थ्यो होला नि। के लाग्छ हजुरलाई यो म्याडम?
हजुर हजुर, क्वेसन त एकदमै क्रुसियल राम्रो छ होइन। तर अब मलाई लागेको कुरा के हो भने अब हामी चाहिँ फेडरलिजममा गइसकेपछि संविधान र हाम्रो एउटा कन्ट्री राष्ट्र गइसके पछाडि अब फेरि ब्याक टु फेरि पञ्चायती व्यवस्थाको सिस्टममा फेरि फर्किनलाई चाहिँ त्यति सान्दर्भिक चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने संविधान बनाउँदाखेरि जुन खर्च।
होइन होइन हजुर, यो त कस्तो सोचाइ भयो कि हामीले चाहिँ पञ्चायतकालमा नि क ख ग पढेका थियौँ, अहिले चाहिँ के भन्छ अरे यो जेनजीको आन्दोलन सकिएपछि नि क ख नै पढ्यौँ भन्ने हिसाबको सोचाइलाई अलिकति दूर गर्ने हो कि के लाग्छ? I don't know है। अब
होइन हजुर, आफ्नो आफ्नो विचार त राख्न पाइयो, तर मैले हजुरको विचारलाई चाहिँ मेरो विचारले चाहिँ कसरी राख्न खोजेँ भने हजुर कस्तो हुन्छ भने अब ब्याक टु हामीले एकचोटि चाहिँ त्यो कुरालाई हामीले त्यहाँबाट निस्किसकेर त्यो पास्ट कुरालाईबाट 4 साल, 7 साल, 15 साल, 45 साल यो सबै ब्याक भइसक्यो नि त। अब हामी फरवर्डमा गइसके पछाडि अब हामीले संविधानमा संहिताको कुरा उल्लेख गरिसकेपछि अब संहिता आइसक्यो, त्यसमा पनि हाम्रो धेरै लगानी छ नि, टाइमको, आर्थिक कुराको, सबै कुराको लगानी भइसक्यो। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले संहितालाई नै कसरी राम्रो बनाउने भन्नेतिर लाग्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर हिजोको जस्तो संहिता चाहिँ अधिकार मात्रै हो, कर्तव्य केही पनि छैन भनेर माथि सङ्घको को मुख ताकेर बसे प्रोभिन्सहरूले बसिराख्ने जुन जुन परम्परा हामीले एउटा परम्परा बनाएको छौँ नि, फेरि त्यही परम्परालाई फेरि हामीले फेरि यथास्थितिमै लग्यौँ भने त त्यो हजुरले भने जस्तो संहिता आफै छिदेर जान्छ, हामीले केही गर्नै पर्दैन। त्यो चाहिँ राष्ट्रलाई नै भारी हुन्छ नि त, भारी भइसक्यो त्यो एक दिन त आफै फेलियर भयो। हामीले हजुरले मैले चाहेर पनि नचाहेर पनि के गर्ने, त्यो फेलियर हुन्छ। होइन, यसलाई अब यो राम्रो छ, यो जनताको लागि हो, यो चाहिँ स्थानीयको लागि हो, यो चाहिँ स्थानीय स्रोत र साधनको चाहिँ डेभलप गर्नको लागि हो, स्थानीय जनताको डेभलपमेन्टको लागि हो, आफ्नो कानुन आफै बनाउने, आफ्नो भाषा आफै आफै विकास गर्ने, यस्तो परियोजना ल्याउने, कम्पनी बनाउने, फ्याक्ट्री बनाउने, डेभलपमेन्ट गर्ने, त्यो चाहिँ सारा अधिकार स्थानीयलाई नै दिएको छ, स्वायत्तता दिएको छ। त्यो कुरालाई बुझेर मनन गर्न सक्यो भने चाहिँ केही होला। तर हामी नेपाली जनता कस्तो छौँ भने हामीले त्यो बुझ्नै चाहँदैनौँ कि संहिता भनेको के हो भन्ने कुरा नबुझिकन इम्प्लिमेन्ट गर्दाखेरिको यो दुर्घटना हो, यो दुर्घटना हो। हामीले त्यो पहिला बुझ्नु पर्यो संहिता भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो र हामीले आफै कुरा विकास गर्नको लागि हो नि। त्यो विकास गर्नको लागि अब हजुरको पोइन्टमा म आएँ, त्यो प्रदेशमा चाहिँ त्यतिको चाहिँ रकम उठ्छ कि उठ्दैन?
त्यसलाई थेग्न सक्छ कि सक्दैन हो? त्यसको त्यो विषयमा त अब बसेर अहिलेको सरकारले चाहिँ मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्रीलाई बोलाएर डिस्कसन गर्नु पर्यो कि परेन? यो विषयमा सक्छ कि सक्दैन? के अहिले संविधानलाई चाहिँ एमेन्ड गर्ने बेलामा त डिस्कसन त हुनु पर्यो नि। कुन प्रदेशले कति इन्कम जेनेरेट गर्न सक्छ, स्रोत र साधन के हो, इन्कम सोर्स के हो, करबाट कति उठ्छ, ट्याक्सबाट कति उठ्छ, त्यो कुरा त त्यो लिनु पर्यो नि। त्यो कुराको इन्फर्मेसन लिएर अब के गर्न सकिन्छ र अब कुन कुन चाहिँ प्रदेश सबैभन्दा रिच छ, त्यो रिच भएको प्रदेशले अर्को प्रदेशलाई चाहिँ सहयोग गर्न सक्ने हो कि होइन हो। यस्तो किसिमको चाहिँ सहकार्यबाट हामी गयौँ भने चाहिँ यो चाहिँ पक्कै पनि यो संविधान, यो संघीयता चाहिँ फल्छ फुल्छ, राम्रो हुन्छ होइन। अलिकति केही भएको छ, जरामा अलिकति केही पऱ्यो होला, त्यसलाई चाहिँ पानी हाल्ने, मल हाल्ने, खाद हाल्ने र सुधार्ने सकिने अवस्था छ। तर अहिले चाहिँ अब डिस्कसनमै नगएर एकैचोटि चाहिँ यहाँ माथि नै बसेर दुई तिहाईले होस् कि या सबै पार्टीहरू मिलेर गरे पनि ठिक तरिकाले गरेन भने चाहिँ अहिले पनि फेरि दुर्घटना हुने मैले चाहिँ देख्छु।
हो, मैले अघि भने कि मेरो भनाइ पनि ठ्याक्कै त्यही कि जस्तै हामीले अहिले बजेट भाषण ल्याउँदैछौँ, अब सङ्घले पनि आफ्नो बजेट भाषण ल्याउला, फेडरल के अरे प्रोभिन्सले पनि आफ्नो बजेट भाषण ल्याउँछ, नेपाल सरकारले पनि आफ्नो बजेट भाषण ल्याउँछ। त्यो बेलामा सङ्घको लागि भनेर त सर्टेन सातवटै प्रोभिन्सको लागि त बजेट त छुट्याउँछ। छुट्याउँदाखेरिमा नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग हरेक प्रोभिन्सले पैसा माग्दाखेरिमा मानौँ 7 अर्ब रुपियाँ एउटा प्रोभिन्सलाई दिने हो भने उसको 20 के अरे 40% चाहिँ भनेको लगभग 5 अर्ब दिने हो भने 2 अर्ब चाहिँ हामी हाम्रो रेभिन्यूबाट उठाउँछौँ, तिमीले मलाई 3 अर्ब देऊ। त्यो भयो भने सरकारले दिने बजेट पनि 2 अर्ब त कमसेकम अर्को सेक्टरमा खर्च गर्न पायो नि त, नेसनल परियोजनाहरूमा खर्च गर्न पायो नि त गभर्मेन्टले त।
हजुर।
मेरो भनाइ चाहिँ त्यो। अब त्यो खाका चाहिँ अहिलेसम्म छँदा पनि छैन, आएको पनि छैन कि I don't know, अब आउँछ पनि होला, फेरि लाग्दैन फेरि मलाई, किनकि ले नै भन्ने नै छ नि त अहिलेसम्मको परिपाटी त।
अब हजुरको यो जिज्ञासा मलाई के लाग्छ भने अब अहिले पनि त्यो केही नै हुन्छ जस्तो लाग्दैन, किनभने कुनै त्यसलाई चाहिँ चेन्ज ल्याउनको लागि त बसेर डिस्कसन गर्नु परेन।
मलाई पनि लाग्दैन।
म अघिदेखि त्यही कुरामा जोड दिइराखेको छु कि मुख्यमन्त्री र प्रधानमन्त्री नै बस्नुपर्छ यसमा, मुख्यमन्त्री प्रधानमन्त्री नै बसेर कुरा गर्नुपर्छ।
अब यही कुरामा हेर्नु न, अब आफ्नो हो अनि अर्थमन्त्री, अब यसमा के भयो भने यदि आफ्नो प्रोभिन्सको रेभिन्यू हामी उठाउँछौँ भन्ने हो भने प्रोभिन्समा रहेको
मन्त्री आफ्नो कुरा
अलिकति
पुरानो कल कारखानाहरू मुभेबल हुने हो।
महेन्द्र सर, महेन्द्र सर, महेन्द्र सर, म अलिकति बिचमा बोलेँ ल, अन्यथा नलिनु।
हजुर हजुर
यस्तो भयो क्या, हामीले प्रधानमन्त्री ल्याउँछौँ केन्द्रीकृत विचारधारा बोकेको, हामी सिस्टम छ चाहिँ फेडरलिजमको, अनि सिस्टम फेडरलिजममा गएर हामी चाहिँ प्रधानमन्त्री चाहिँ एकदम तपाईँको चाहिँ मैले भने हुनुपर्छ, मैले भने भन्दा त्यहाँ स्कुलमा भर्ना गर्लास् भनेर अहिले देख्नुभयो भने तपाईँले अस्ति अब स्थानीय सरकारमा भर्ना गर्नलाई प्रधानमन्त्रीले आदेश दिइरहेछ। एउटा स्थानीय सरकारले आफ्नो बच्चा आफ्नो चाहिँ बच्चालाई एजुकेसन दिने कुरा प्रधानमन्त्रीले स्टेटले आएर दिने हो र भने भोलि चाहिँ मलखात हाल्नु पऱ्यो खेताला, मैले भने अब मलखात हाल भन्ला, मैले उहाँ अस्ति देख्नु भएन डिडिसीको मैले चिज खाएँ अब चिज बेच भने जस्तो। यो यस्तो होइन क्या, यसरी चल्दैन क्या। यो हामीले कस्तो, हामीले संरचना कस्तो छ भने हिजो राजाको पालामा चाहिँ राजाले प्रधानमन्त्री मन लागेमा चाहिँ टिका लाएर दिन्थे, अनि 5वटा विकास क्षेत्रमा विकास गर भनेर पठाउँथे। त्यो बेलामा प्रधानमन्त्री चाहिँ त्यो 5वटा विकास क्षेत्र पठाउन पायो त? पाएन नि। 5वटा विकास क्षेत्र चाहिँ बनायो राजाले, तर प्रधानमन्त्री चाहिँ राजाले मन लाए मान्छेलाई नियुक्ति गर्थे। अब त्यसलाई त्यो 5वटा विकास क्षेत्र किन चाहियो? राजाको दर्शन गर्यो, हजुर महाराज म आएँ, हजुर म गएँ आएँ गएँ भन्दैमा दिन गयो। अब 5वटा विकास क्षेत्र नाम मात्रै भयो। तपाईँ 14वटा चाहिँ अञ्चलको कुराहरू 14वटा अध्यक्षसँग त्यति त्यो कलेक्टिभ रूपमा उनीहरूसँग साधन स्रोतै हुँदैन, उनीहरूसँग रिसोर्सेसै हुँदैन। अहिले 5वटा प्रदेशसँग अथवा 7वटा प्रदेश जति चाहिँ रिसोर्सहरू छ त्यो 14वटा डिभाइड हो भने त त्यो डिस्ट्रिब्युटेड मात्रै हुन्छ। त्यसलाई रिसोर्सेस कलेक्टिभ गरेर अनि डिस्ट्रिब्युसन गर्ने कुरालाई चाहिँ असंघीयता हो कि भन्ने मेरो बुझाइ हो क्या। हिजो राजाले प्रधानमन्त्री नियुक्ति गरे, 5 विकास क्षेत्र विकासै हुन पाएन, अब त्यो असरट्ट भयो, ऊ राजा राजाकै पछाडि घुमिरह्यो प्रधानमन्त्री। अहिले चाहिँ संविधान चाहिँ हामी चाहिँ एकदम डेमोक्रेटिक र अनि त्यहाँबाट एकदम फेडरलिजम ल्यायौँ, तर हाम्रो चाहिँ प्रधानमन्त्री कस्तो आउँछ भने मैले भने भन्दा हुनुहुन्न है त्यहाँ, ओइ And see what I am giving order to you भने चाहिँ उसले अर्डर कहिले देला अनि मैले काम गर्ला भनेर चाहिँ कर्मचारी बस्छ, पुलिस बस्छ, स्थानीय सरकार बस्छ अनि प्रदेश सरकार बस्छ भनेपछि सङ्घीयता त यो सङ्घीयता मात्र होइन कि सङ्घीयतालाई चाहिँ फलप होइन, देशलाई फ्लप गराउन खोजिरहेको अवस्था छ। हिजो पनि त्यही भयो, आज पनि त्यही भयो। यो एन्टी भइरहेछ क्या। हाम्रो विचारधारा र हाम्रो नेतृत्व फरक भइरहेको छ। हामी विचारधारा चाहिँ एकदम विकेन्द्रीकृत, एकदम हामी जनतालाई अधिकार दिनुपर्छ, जनताको पहुँचमा सरकार पुर्याउनुपर्छ भन्छौँ। तर सरकार र प्रधानमन्त्रीले के भन्छ, ओए पखै मैले तँलाई अर्डरै देखाइन, त्यहाँ चाहिँ के अरे मल किन्ने, अब जनतालाई मल चाहिसक्यो, मल किन्न प्रदेश सरकारले पाउँछ? कुनै पनि प्रदेश सरकारले मल आफैले किन्न पाएन, आफैले किनिहाल्छ नि, किन चाहिँ केन्द्र सरकारले निर्देशन कुरेर भन्नु पर्यो? यस्तो रबिस तरिकाले हुन्छ भने देश बन्छ भने ल डाक्टर साहब यो बारेमा भनिदिनुहोस् त। एउटा मलको लागि केन्द्र सरकार मुख ताक्नुपर्छ यो देशमा, जनतालाई के मल चाहियो प्रदेश सरकारले किनेर वितरण गर्न सक्दैन? ल डाक्टर साहब भन्नुहोस्।
एकदम सक्छ। त्यही जुन अधिकारको कुरामा चाहिँ रन्नभुल्ल परेको छ नि त, त्यो जुन चाहिँ प्रदेश सरकारलाई त्यो अधिकार छ पनि, तर अब त्यसमा चाहिँ अब के कानुन बन्यो, के इम्प्लिमेन्ट भयो र केन्द्र के मुख ताक्नुपर्ने अवस्था चाहिँ त्यो होइन। तर यही कन्फ्युजन छ, उसले उसको मुख ताकेको छ, उसले उसको मुख ताकेको छ। अब यस्तो अवस्थामा आएको बजेट चाहिँ अहिले जुन उहाँले जुन भन्नुभयो त्यो बजेट त पुरानै तरिका उहाँको अनुसार फरक आउला, यो सरकारको अनुसारको उनीहरूको सोचको अनुसारको आउला, तर यो फेडरलिजमको अनुसारको चाहिँ आउला कि नआउला होइन। त्यो एउटा त्यो जुन अहिले हाम्रो जुन जुन हाम्रो कन्ट्रीमा भएको फेडरल स्टेट छ, स्वायत्त शासन छ, हो त्यसलाई चाहिँ अझै राम्रो बनाउनको लागि, अझै सहज बनाउनलाई, अझै कोअर्डिनेट गर्नको लागि अहिले तुरुन्तै चाहिँ केही यहाँ भइहाल्नको लागि चाहिँ त्यो आउँछ कि आउँदैन त्यो चाहिँ म चाहिँ त्यसको विश्वास त छुइनँ, म विश्वस्त भएको छुइनँ म त्यसमा चाहिँ। तर अब होप के गरौँ भने अब अहिले चाहिँ सङ्कटकालीन काल जस्तै छ, यसकाले
अब डाक्टर साहब, अब हेर्नु न डाक्टर साहब, अहिले अब हाम्रो सङ्घीय सरकारले यत्रो धेरै ऋण ल्यायो विदेशबाट, त्यो प्रदेश सरकारको रिकमेन्डेसनमा ल्याएकै छैन क्या। त्यो सङ्घले के गर्न मन लाग्यो त्यही गरेछ। प्रदेशको सरकारको रिकमेन्डेसनमा त्यो विदेशसँग ऋण ल्याइदिएको भए प्रदेशले डाइरेक्ट त्यो ऋणलाई इम्प्लिमेन्टेसन गर्न सक्थ्यो, त्यसको नतिजा निकाल्थ्यो नि। अब त्यो प्रदेश विदेशबाट ल्याएको ऋण सरकारले हस्ताक्षर गर्छ अनि दियो भने त प्रदेशले युज गर्ने, नत्र त्यो ऋण लियो त्यो भार त त्यो प्रदेशलाई पनि भयो, स्थानीय सरकारलाई पनि भयो, पुरै जनतालाई पनि भयो। अनि रिजल्ट त आउँदैन, आउने भयो त डाक्टर साहब।
अहिले चाहिँ यो त्यही त भने जुन चाहिँ डिसिजन्सहरू भइ हुन त अब राष्ट्रको लागि नै गर्ने भनेर राष्ट्रिय विषयको कामको लागि चाहिँ अब लिन नपाउने पनि होइन, तर अब त्यो त त्यो कतिपय कुराहरू त प्रदेशका कुराहरू पनि होलान्, स्थानीय निकायका कुराहरू पनि होलान्, हो त्यो कुरा विषयमा चाहिँ छलफल अब केही नै नभइकन आएको कुरा त अब अहिले अब बजेट भाषण सुनौँ, अब पछि आउने होइन, पछि आउने, अब त्यसपछि अब कति चाहिँ कस्तो कस्तो कुराहरू बजेटमा आउँछन् भन्ने कुरा चाहिँ हामीले हेर्ने बाँकी नै छ। र अहिले हामीले जुन चेन्जको कुरा गरेका छौँ त्यो तुरुन्तै आज र भोलि चाहिँ त्यो चेन्ज चाहिँ अब नयाँ सरकारले तुरुन्तै चाहिँ यसको परिणाम आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। र पक्कै पनि स्थानीय निकायको संविधानले व्यवस्था गरेको जुन चाहिँ संहिता त्यसमा पनि केही समस्याहरू छ र कानुन नियम कानुनमा पनि स्थानीय निकायलाई स्वायत्त गभर्न गर्नको लागि बनेको नियम कानुनमा पनि केही कमी कमजोरी अवश्य होला। हो त्यसलाई चाहिँ अब के अरे संविधानको एमेन्डमेन्ट भए पश्चात मात्रै अब यो फेरि अगाडि जाने हो। अब अहिले तुरुन्तै चाहिँ हामीले भनेको जस्तो परिणाम चाहिँ अहिले चाहिँ आउँछ जस्तो मलाई लाग्दैन कहीँबाट पनि।
त्यही त कुरो नि डाक्टर साहब, जस्तो तपाईँलाई भन्नु न, अब कृषिको विकास गर्न पर्यो, पर्यटनको विकास गर्नु पर्यो, उद्योगको विकास गर्नु पर्यो, सहकारी बैङ्कहरूको हेर्नु पर्यो भने प्रदेश सरकारलाई दियो भने त उनीहरूले हेरिहाल्छ नि। अब त्यो उहाँ कृषि मन्त्री पनि उहाँ केन्द्रमा छ, प्रदेशमा नि कृषि मन्त्री छ, अनि उहाँ के अरे तपाईँको गाउँपालिका नगरपालिका नि कृषि विभाग बनाएर राखेको छ, जम्मै चाहिँ मुख ताकेर बस्ने को भन्दा केन्द्रको ल्याउने। अब यसरी त अब तपाईँ कृषिको कामलाई एउटा प्रदेशलाई तपाईँ कृषि कसरी, कृषि मन्त्री त प्रदेशमा मात्र भए किन चाहियो चाहिँ केन्द्रमा किन चाहियो कृषि मन्त्री, स्वास्थ्य मन्त्री किन चाहियो? कानुन मात्र बनाउने त हो नि। अब प्रदेशको मन्त्रीले अर्डर गर्ला अनि म चाहिँ गएर डक्टरले काम गर्ने अवस्था आइसक्यो क्या। यो त झन् बढी चाहिँ तपाईँको एकदम केन्द्रीकृत भइरहेको जब अवस्था छ भन्ने चाहिँ मेरो बुझाइ छ डाक्टर साहब। यसलाई अब यो केन्द्रीकृतबाट हटाउनलाई अर्को के, अब के जनचेतना गर्ने हो कि अथवा अझ धेरै हामीले चाहिँ अब जनतासँग के गर्ने होला डाक्टर साहब?
अब होइन, अब चाहिँ मलाई लागेको कुरा चाहिँ त्यही हो। अब अहिले तुरुन्तै चाहिँ एकदम हामीले सोचे जस्तो भने जस्तो चाहिँ चेन्ज हुने या चाहिँ अब यो चाहिँ फेडरल स्टेट हो, फेडरल स्टेटमा यसरी यो यसरी हुन्छ फेडरलिजमको ट्रेन्ड यो हो, यसरी जानुपर्छ, हामीले जुन तपाईँले भनिराख्नु भएको छ नि त्यसरी नै काम हुनुपर्छ भने जस्तो चाहिँ अहिले चाहिँ हुँदैन। अब जुन प्रकारले दुई तिहाईको सरकार आएको छ, उहाँहरूको आफ्नो उद्देश्य छ, आफ्नो गर्ने तरिका पनि फरक देखिएको छ। अब होला भोलिको दिनमा दीर्घकालमा उहाँले राम्रो राम्रो काम पनि गर्नु होला, तर अब अहिले तुरुन्तै हजुर हामीले देखाएको कन्सर्नको चाहिँ अहिले समस्याको समाधान तुरुन्तै होला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। तर अब होप हामीले के गरौँ भने दीर्घकालमा चाहिँ यो यसको समाधान हुन्छ। तर त्यसको लागि चाहिँ यो दुई तिहाईको सरकारको मात्रै भर पर्नु भएन कि सबै आम नेपाली र सबै अरू बाँकी रहेका पार्टी, पुराना पार्टीहरूले पनि आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ इगोलाई छोडेर चाहिँ यो यसलाई सङ्घीयतालाई बचाउनको लागि, राष्ट्रको विकास गर्नको लागि एकमत भएर अगाडि गयौँ भने चाहिँ सरकारले पनि सुझाव माग्यो होइन, जुन चाहिँ संविधानको के सुधारको एउटा के समिति के बनेको छ भन्नुभएको छ नि, हो त्यसमा सबै दलका हुन्छन्, ती दलकाले पनि चाहिँ देशको विकासको लागि चाहिँ आफ्नो सहृदय चाहिँ उत्साहको साथ चाहिँ आफ्नो सुझाव दिन पर्यो, अनि सरकारले पनि त्यही अनुसार माग्नु पर्यो, अनि एउटा छलफल पनि चलाउनु पर्यो। त्यस पछाडि मात्रै यस्ता किसिमका यो अब जति पनि पुराना कुराहरूको कमी कमजोरलाई हटाएर नयाँ तरिकाले अगाडि सङ्घीयता जान सक्छ, नत्र अहिले तुरुन्तै परिणाम के आउला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब डाक्टर साहब होइन, हजुरलाई एउटा कुरा नि, जस्तो अब उद्योग चलाउने कुरा, उद्योग धन्दाहरू चलाउने कुरा, लगानी तान्ने कुराहरू, जनशक्ति उत्पादन गर्ने कुरामा होइन, कर उठाउने कुरामा, पूर्वाधारहरू बनाउने कुरामा सरकार, केन्द्रीय सरकार त्यति लाग्नै पर्दैन। अरू देशको सङ्घीयता हेर्ने हो भने, अब अस्ट्रेलियाको सङ्घीयता हेर्ने हो भने यी पाँचवटा कुराहरूमा यहाँ प्रदेश सरकारले activities, day to day activity गरिरहेको हुन्छ। अब यहाँ केन्द्र सरकारले डे टु डे एक्टिभिटीमा किन हस्तक्षेप गर्छ, इन्टरभेन्सन गर्छ भन्ने कुरा नै मैले बुझिरहेको छैन क्या डाक्टर साहब। अब जे काम पनि डे टु डे एक्टिभिटीमा केन्द्र सरकारले लाग्ने नै होइन, डे टु डे एक्टिभिटीमा प्रदेश सरकार, स्थानीय सरकार चाहिँ भिज्ने होला नि जनतासँग। केन्द्र सरकार किन भिजिरहेको छ, किन दौडिरहेको छ भने मेरो चाहिँ अधिकार खोसिन्छ कि भनेर हो कि त डाक्टर साहब?
अहिले चाहिँ मैले यसै भनेर चाहिँ किन भन्न सक्दिनँ भने मलाई चाहिँ यो अहिले चाहिँ दुई तिहाईको सरकारको विषयमा त्यति धेरै भित्रबाट बाहिरबाट त्यस्तै धेरै मलाई त्यति थाहा छैन, जानकारी मलाई छैन होइन। तर के हुन्छ भने अब यो काम गर्ने क्रममा छ, भोलिको दिनमा एउटा राम्रो एजेन्डा बनाएर कामलाई अगाडि राम्रो तरिकाले लिएर गयो भने चाहिँ त्यो पक्कै पनि राम्रो हुन्छ। त्यही भएर अहिले नै यस्तै हो भनेर यो सरकार कामै नलाग्ने रहेछ भन्न पनि अहिले हतार भइहालेको पनि छैन। तर भोलि यस्तै कुरो गतिविधिलाई चाहिँ धेरै कालसम्म कन्टिन्युटी गऱ्यो भने चाहिँ आज हजुरलाई चित्त बुझ्दैन, भोलि धेरै जनतालाई चित्त बुझ्दैन नि त होइन। त्यतिखेर त त्यो त्यस्ता विद्रोहको स्वर आइहाल्छ नि त्यतिखेर त। तर अहिले उहाँहरूले काम गर्न खोज्नु भएको छ, उहाँलाई काम गर्न दिउँ। त्यस पछाडि अब उहाँहरूले परिणाम निकाल्न सक्नुभयो र अब हाम्रो संविधानले चाहिँ फेडरलिजम छ को चाहिँ व्यवस्था गरेको छ। अब फेडरलिजम अनुसार चाहिँ काम भएन भने त त्यो सरकार पनि उत्तरदायी हुनु पर्ला नि त त्यो कुरामा होइन, त्यो कुरामा त उत्तरदायी हुनु पर्ला। तर अहिले चाहिँ यहाँले जिज्ञासा मैले एउटा कुरा एड गरेँ, जस्तो अहिले चाहिँ त्यो कुरा चाहिँ प्रदेशलाई नै गर्न दिएको भए हुन्थ्यो भन्दा अब प्रदेशहरूले नबुझेर यो हालत भएको हो, बुझाउनै नसकेको हो नि त।
अब डाक्टर साहबलाई एउटा अलिकति थोरै विषय। हस् सर।
त्यसले अहिले सङ्घले चाहिँ आफूले चाहिँ काम गर्न लिडरसिप गरेको ठिक छ, तर प्रदेश र स्थानीय लेभलको लागि चाहिँ कन्सेन्ट चाहिँ लिनपर्छ के, कन्सेन्ट लिएर कोअर्डिनेट गरेर अगाडि लिएर गयो भने चाहिँ अब ठिक हो। तर एकतर्फी रूपमा हामीले काम गरिरहेछौँ, राम्रो काम गरिरहेछौँ भनेर सङ्घले मात्रै गरिराख्यो भने, सङ्घ मात्रै गरिराख्यो भने चाहिँ त्यो म फेलियर हुन्छ म भन्दै त छु नि होइन। केही कुरा चाहिँ राष्ट्रको लागि राम्रो गर्नको लागि चाहिँ एउटा चाहिँ नीति निर्माण गरेर अगाडि एउटा एजेन्डा लिएर अगाडि ल्याउन सक्छ, ऋण लिन पनि सक्यो। तर अबको दिनमा चाहिँ प्रदेशहरूसँग सहकार्य गरेर, स्थानीय स्तरमा सहकार्य गरेर, जनप्रतिनिधिसँग चाहिँ उठबस गरेर, यो के अरे एउटा छलफल चलाएर काम गर्नु पर्यो भन्ने चाहिँ मेरो अनुरोध हो सरकारलाई।
हजुर। अब डाक्टर साहबलाई थोरै अलिकति विषयवस्तु म परिवर्तन गर्छु होइन डाक्टर साहब। जस्तो अब हाम्रो संविधानले त प्रधानमन्त्रीलाई धेरै अधिकार दिएको छ। प्रधानमन्त्रीले सिफारिसमै चाहिँ उहाँले बैठक डाक्नुभयो, संसदको बैठक डाक्नुभयो। अनि संसदको बैठक डाकिसकेपछि उहाँ संसदमा उपस्थिति नै हुनु भएको छैन। अब कुनै पनि व्यक्ति तपाईँ हामी इन जनरलमा जस्तो अब हजुरले यो मिटिङ राख्नुभयो भने हजुरले मिटिङ राख ल दिपक भाइ तपाईँ चलाउनु भनेर जानुभयो भने त्यो मिटिङको अर्थ रहन्छ र डाक्टर साहब भनेर त्यस्तै त हो नि त्यो।
प्रधानमन्त्रीले मिटिङ राख्नुभयो, बोलाउनु भयो, राष्ट्रपतिले आह्वान गर्नुभयो, अब दुईटै सदनको बैठक बसिरह, प्रधानमन्त्री अनुपस्थित हुनुभयो। भनेपछि मेरो बुझाइ चाहिँ के हो भने प्रधानमन्त्रीले चाँडो कुरा खोज्या हो कि त यो देशमा फेरि भूकम्प आउला, यो देशमा फेरि चाहिँ भैपरि आउला अनि म बोल्नुला भने हो कि त, कि भने यो देशमा फेरि चाहिँ कुनै एउटा ठुलो रोग व्याधि आउला, ठुलो चाहिँ तपाईँको आपतकाल आइलाग्ला अनि म बोल्नुला भने हुन् कि त, कि भने यो हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि संसदीय दलको बैठक राख्ला, मलाई संसदीय दलको नेता हटाउला अनि म बोल्नुला भनेर बसेको हो कि त, कि भने अर्को चाहिँ कुनै देशले मलाई बोलाउला, युएनहरू कुनै ठुल्ठुला देशले बोलाउलान् अनि त्यहाँ गएर म सान मान साथ बोल्छु भनेर बसेको हो कि त। संसदमा नबोले पनि त्यो संसदमा प्रधानमन्त्री त उपस्थित हुनुपर्थ्यो होला नि त मिटिङ बोलाइसकेपछि। कि उहाँले चाहिँ यो जानाजानी रूपमा यो संसदीय व्यवस्थालाई चाहिँ तपाईँले चाहिँ अस्वीकार गरेको, यो संसदीय व्यवस्थाको विरुद्ध खिलाफमा छु भनेर देखाउन खोजेको भए यो संविधानको अनुसार शपथ खाएको प्रधानमन्त्री भएर बस्न मिल्छै मिल्दैन, उहाँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। प्रधान यो यदि व्यवस्थाको विरुद्ध म खडा छु, यो व्यवस्था म मान्दैन भन्नुभएको हो र म यो संसदको बैठकमा उपस्थिति नभएको कुरा हो भने चाहिँ उहाँले संसदमा राजीनामा दिनुपर्छ पर्दैन, एउटा कुरो प्रश्न पारिदिनु डाक्टर साहब। होइन, यदि तपाईँलाई हो उहाँको प्रधानमन्त्री व्यक्तिगत कुरा हो, उहाँले कम बोल्न सक्नुहुन्छ, बोल्दै नबोल्न सक्नुहुन्छ, हात मात्र हल्लाएर पनि हिँड्न सक्नुहुन्छ, तर बैठकमा उपस्थिति हुनु त पर्ला नि त डाक्टर साहब, बैठक त प्रधानमन्त्रीले बोलायो होला नि त। कि यो बारेमा अलिकति प्रश्न पारिदिनु डाक्टर साहब।
होइन, अब यो कुरा त अहिलेको के तातो बहसको विषय नै भइरहेको कुरा तपाईँले उठाउनु भएको हो। अब यसमा चाहिँ मेरो भनाइ के छ भने अब त्यतिखेर पनि संसदमै अर्जुन नरसिंह केसीले बोलेको कुराहरू पनि तपाईँ सम्झिनुहोस्। अहिले चाहिँ होइन के अप्ठ्यारो पर्दाखेरि या चाहिँ नसक्दाखेरि आउट अफ कन्ट्री जाँदाखेरि चाहिँ प्रधानमन्त्री बाहेक अरूले पनि गर्न सक्ने अवस्था पहिले पनि थियो, अहिले पनि भयो भने पनि केही समस्या छैन। तर अब जवाफ दिँदाखेरि राम्रो हो भनेर भन्नुभएको थियो नि, हो त्यो चाहिँ तर्कसङ्गत कुरा नै छ। तर अब अहिले चाहिँ दुई तिहाईको सरकारले आफ्नो तरिकाले होइन, आफ्नो तरिकाले काम गर्न खोजेको जस्तो मैले आभास गरेको छु। अब ठ्याक्कै चाहिँ पुरानो परम्परा त भत्केको चाहिँ हो, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा चाहिँ पुरानै परम्परा भत्काउने पनि हो फेरि उहाँहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो न त्यहाँ चाहिँ जुन नियमावलीमा व्यवस्था भएको कुरा चाहिँ प्रधानमन्त्री बाहेक पनि हुने चाहिँ हो, तर त्यसको चाहिँ के कारणहरू चाहिँ स्पेसल हुनु पर्थ्यो होइन। त्यो स्पेसल हो कि होइन भन्ने कुरा आफ्नो ठाउँमा त्यो चाहिँ गर्वमै छ। मलाई चाहिँ जानकारी केही थाहा छैन, अब धेरैलाई त्यो पनि थाहा छैन। तर अब यो दुई तिहाईको सरकारले अलि डिफ्रेन्ट तरिकाले काम गर्न खोजेको हुनाले अब जस्तो तरिकाले गरे पनि हामीलाई चित्त बुझे पनि नबुझे पनि अब राष्ट्रलाई नै डेभलप हुने किसिमको परिणाम आएछ भने त सबैले मान्छ नै होला होइन। जस्तो अहिले जुन हिसाबले भइरहेको काम मान्नु नै पर्ने अवस्था आउँछ। तर अब झनै च्यालेन्ज भयो नि यो सरकारलाई, काम पनि तौर तरिका पनि आफ्नो अनुसार गर्ने, तर अब भोलि डेभलपमेन्टको काम पनि अब हुन सकेन भने त भयङ्कर च्यालेन्ज उहाँहरूलाई नि भयो नि त होइन, दुई तिहाईको सरकारलाई नै छ नि त। त्यस कारणले अहिले हामीले त्यति आत्तिहाल्नु पर्ने डराइहाल्नु पर्ने केही पनि छैन। अहिले एउटा स्पेस दिउँ, स्पेस दिइसकेपछि अब भर्खर म्यारिड कपालहरूलाई पनि हनिमुनको लागि कुन के को लागि टाइम दिएको जस्तै यो सरकारलाई पनि अलिकति टाइम दिउँ, काम गर्ने हेर्ने। त्यसपछि चाहिँ अलिकति हामीले यो अलिकति आफ्नो चाहिँ यो हो भन्ने कुरा विचार आफ्नो विचार विमर्श गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अहिले नि यही हो भन्ने बेला चाहिँ ठ्याक्कै भएको छैन कि अहिले हेरौँ न, वेट एन्ड सीमा म चाहिँ
मैले साथीहरूलाई पनि अलिकति फोरम फेरि एकचोटि ओपन गर्छु। साथीहरू कसैले केही जिज्ञासा राख्नु छ भने हजुरहरूले चाहिँ त्यहाँ भन्नु होला, मेरो जिज्ञासा राख्नु छ भनेर, अनि तपाईँहरूलाई समय दिन्छु मैले। अब हामीले डाक्टर साहबलाई धेरै बेर राखिसक्यौँ, झन्डै 1.5 घन्टा बढी भइसक्यो। अब हाम्रो घरायसी काम पनि हुन्छ डाक्टर साहबहरूको होइन। केही जिज्ञासा पनि राख्नु होला साथीहरू। अनि हामी करिब करिब फेरि अब बजेट पछि होइन त डाक्टर साहब, यो सरकारले बजेट ल्याएपछि फेरि पुनः हामी चाहिँ बस्न सक्ने अवस्था रहन्छ। जेठको 15 गते त बजेट आउला नै होइन डाक्टर साहब?
त्यसपछि एउटा केही खाका हुन्छ, त्यो खाकामा चाहिँ सरकारले गर्नु खोजेको के यो हो यो होइन, हामी केही चाहिँ कुराहरू आफ्नो भन्न सक्ने अवस्थामा हुन सक्छ।
ल ल साथीहरू केही छ तपाईँहरूको जिज्ञासा भने राख्नु होला है।
डाक्टर साहबलाई नमस्ते।
जनक सर केही छ?
मेरो सानो कुरा छ, मैले एकजना हाम्रै यो टिकटकमा पठाएको थियो, विदेशी नागरिकता लिएकोलाई पनि डाइरेक्टै नेपालको कुनै पनि उसमा चाहिँ नियुक्त गर्ने भन्ने कुरा चाहिँ विधेयकमा पास भयो भन्ने खालको कुरा छ।
हजुर।
यो कस्तो हो?
यहाँ टिकटकमै कसै साथीले हाम्रो चाहिँ यही लिब्रे उदारवादकै उसमा चाहिँ आएको छ कि त्यो कस्तो हो, त्यो मैले बुझ्न खोजेको।
होइन, यस्तो छ, अब अपोइन्ट गर्दाखेरि त कुनै पनि अपोइन्ट गर्दाखेरि चाहिँ नेपालमा संविधानले चाहिँ तोकेको ठाउँमा या चाहिँ के सरकारी उसमा अपोइन्ट गर्दाखेरि, गभर्मेन्टको कुनै पोजिसनमा अपोइन्ट गर्दाखेरि चाहिँ नेपाली नागरिक भएको, नेपाली नागरिकता भएको नेपाली नागरिकलाई नै गर्नुपर्छ भन्ने कुरो स्पष्ट रूपमा हामी सबैले बुझौँ त्यो कुरा। र अब टिकटकमा आएको कुरा सबै आधिकारिक हो कि होइन, छ कि छैन, त्यो कुरा चाहिँ हामीले टिकटकमा आएको आधारमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ समीक्षा गर्नु, डिस्कसन गर्नु, छलफल गर्नु त भयो, तर निकेलमा चाहिँ पुग्न मिल्दैन। अब यसै विषयमा चाहिँ सुप्रिम कोर्टमा रिट पनि परेको छ। अब रिटमा चाहिँ सुप्रिम कोर्टले नै त्यस विषयमा छानबिन गरेर के रहेछ भनेर बुझेर आफ्नो फैसला सुनाएपछि मात्रै हामीले आफ्नो धारणा बनाउन मिल्यो यो विषय।
जस्तै महान्यायाधिवक्ताको त विदेशी नागरिकता छ भन्ने छ त।
होइन, त्यो चाहिँ यस्तो नि त, मैले भनेँ नि त हजुरलाई, नेपालको नागरिक नभइकन, नेपालको नागरिकता नबोकिकन चाहिँ कुनै पनि अपोइन्टमेन्ट पाइँदैन। हजुरले पनि पाइसिन्न, मैले पनि पाउँदैनौँ, होइन? तर त्यो विषय चाहिँ जसको विषयमा हामीले कुरा गरिरहेछौँ उहाँको विषयमा चाहिँ मुद्दा परिसक्यो सुप्रिम कोर्टमा। अब त्यो सुप्रिम कोर्टमा परेको विषयमा चाहिँ सुप्रिम कोर्टले चाहिँ अब त्यो जाँच्ने, त्यो के गर्ने कुरा त प्रमाण माग्ने कुरा त भइहाल्छ नि। त्यहाँ भएपछि त्यसको के डिसिजन आउँछ त्यसबाटै चाहिँ उहाँको हो कि होइन हामीले थाहा पाइहाल्छौँ के। अहिले नै चाहिँ अनुमानको कुराहरू मात्रै भएको छ। अहिले चाहिँ सुप्रिम कोर्टले डिसिजन दिएपछि यो हो रहेछ, यो होइन रहेछ भनेर हामी भन्न सक्छौँ।
ए
डाक्टर साहब, म एउटा कुरा सानो कुरा राखेँ हजुर ल ब्याकग्राउन्डको कारणले हुनुभएको कारणले गर्दा।
अनि त्यो ल राख्नु राख्नु राख्नु, ल कानुनी मुद्दाहरू छ भने राख्नु।
एउटा कुरा के, जस्तै न्यायालय नितान्त फरक छ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा। न्यायपालिकाले आफ्नो डिसिजन आफ्नो स्वविवेकले गर्न सक्छ है। अब अहिलेको पछिल्लो समयमा भएको र पहिला पनि भएकै हो यो कुरा, न्यायालय चाहिँ व्यवस्थापक के भन्छ व्यवस्थापिका र कार्यपालिकाको प्रभावमा पर्यो, विशेष गरी कार्यपालिकाको प्रभावमा पर्यो भन्ने हामीले सुन्दै आएको हो। यसमा जस्तै फाइनहरू लगाउने कुरा, धरोटीहरू राखेर त्यसको चाहिँ इन्ट्रेस्टहरू अथवा धरोटीहरू राखेको कुरा चलाउने कुराहरू र विशेष गरी फाइन जरिमानाहरू जुन कानुनले तोकेका जरिमाना, अदालतबाट तोकिएका जरिमानाहरू चाहिँ अदालतकै एकाउन्टमा आउने गर्दाखेरिमा केही हदसम्म अदालत आफ्नो खुट्टामा उभिएको हो कि, र त्यसले गर्दाखेरिमा न्याय सम्पादनमा चाहिँ ल मलाई चाहिँ गभर्मेन्टले चाहिँ तिमीहरूसँग मात्रै म भर पर्नु पर्दैन, सर्टेन चाहिँ म आफ्नै रेभेन्यू म आफ्नै खातामा उ गर्न सक्छु भन्ने हिसाबको त्यो के भन्छ लिगल रूपमा त्यो राइट्स हाम्रो नेपाल सरकारसँग न्यायपालिकासँग छ कि छैन म्याडम?
हजुर, होइन, न्यायपालिकासँग किन नहुनु, न्यायपालिका त आफैमा चाहिँ स्ट्रङ छ त, इकोनोमिक रूपमा पनि स्ट्रङ छ, राम्रै छ नि सबै, त्यो आर्थिक स्रोत साधन सबै न्यायपालिकामा त भइराखेको हुन्छ पर्याप्त त।
मैले
अब भनौँ, अब यो त राष्ट्र कस्तो छ त्यही अनुसारको हो, तर चाहिँ न्यायपालिका चाहिँ आर्थिक रूपमा सम्पन्न छैन भन्न त हामी सक्दैनौँ नि त, अहिले त ठिकै छ त। तर अब त्यस्ता किसिमको फाइनहरू त त्यो त डाइरेक्ट त्यसको अकाउन्टमै जान्छ नि, होइन? हामीले एउटा सानो केही चाहिँ वकालतनामा भऱ्यौँ, लयरकै वकालतनामा एउटा सानो मुद्दा दर्ता गऱ्यौँ, त्यो डाइरेक्ट एकाउन्टमै जान्छ त, सबै एकाउन्ट
त्यो नेपाल सरकारकोमा जान्छ कि न्याय परिषदको एकाउन्टमा बस्छ? अदालत एट the end त्यो अदालतको एकाउन्टबाट कलेक्टेड भएको रेभेन्यू चाहिँ नेपाल सरकारकोमा जान्छ कि नेपाल अदालतले नै आफ्नो उठाएको?
अदालतको एकाउन्टमा जान्छ, अदालतको एकाउन्टमा जान्छ। अहिले मैले बुझेको अदालत अहिले मैले जहाँसम्म बुझ्छु त्यो अदालतकै अकाउन्टमा जान्छ।
ए भनेपछि आफैले उ गर्न खर्च गर्न पाउँछ त्यो।
हजुर हजुर हजुर, अदालत
भनेपछि त्यो हो, त्यो भनेको नेपाल सरकारकोले कनेक्टेड हुँदैन। एट the इन्डमा जिडिपीमा कनेक्टेड हुने त स्वाभाविक भइहाल्यो, ओभरअल कन्ट्रीको त हुने नै भइहाल्यो। खालि आफूले म्यानेज गर्ने हिसाबले चाहिँ ऊ आफै गर्न सक्छ, सक्षम छ है।
हजुर सक्षम छ।
अनि फाइन हो
पनि जे कुरा पनि हामीले ह्यान्ड टु ह्यान्ड ब्याङ्कलाई बुझाउनु पर्छ। 5 रुपिस पनि बुझाउनु पर्छ, 10 रुपिस पनि त्यही बुझाउनु पर्छ, ब्याङ्कमा बुझाउनु पर्छ।
हो हो, त्यो भनेको ट्रान्सपेरेन्सीको कुरा भयो। मेरो भनाइ चाहिँ अदालत आफै कतिको सक्षम छ रेभेन्यूहरूबाट चाहिँ आफ्नो के भन्छ एडमिनिस्ट्रेटिभ चाहिँ बर्डन उतार्नको लागि भन्ने कुरा कि।
एकदम अदालतको विषयमा त क्वेसनै छैन, त्यो त एकदम सक्षम छ।
ए ओके, हस्, thank you.
अहिले स्थानीय निकायको मात्रै कुरा हो।
अब ल डाक्टर साहब, अब मैले चाहिँ अहिले त्यहाँ उ हेरेको थिएँ होइन, अब 24 गतेलाई अर्को बसाइ गर्नुपर्ने हो कि जस्तो छ, अनि बजेट पनि आउँछ, अनि त्यसपछि बजेटको बारेमा कस्तो बजेट आयो होइन डाक्टर साहब, अनि यो कानुनी रूपमा पूर्ण रूपमा चाहिँ सङ्घीयतालाई व्यवस्थित गर्न आयो कि आएन भन्ने कुरामा नि हल्का हामी बहस गरौँला अर्को 24 गतेको बसाइमा हजुरसँग समय मिल्यो भने डाक्टर साहब।
हजुर
अनि त्यसपछि अनि संविधान संशोधनको बारेमा पनि हामीले बहस गर्नुपर्ने आवश्यकता मैले देखाएको छु डाक्टर साहब। अनि हजुरले चाहिँ 24 गते अब हाम्रो बसाइ भयो भने संविधानका संशोधनका मुद्दाहरू के के हुन सक्छन् होइन, के के नेसेसरी छ होइन, अनि त्यो कुराहरू हामीले तपाईँ हामी बसेर एउटा सूचनामूलक कार्यक्रम चाहिँ यो सम्प्रेषण गर्ने हो कि भन्ने कुरा चाहिँ डाक्टर साहब मनमा लागेको मलाई। त्यसो गर्दा कसो होला डाक्टर साहब?
हुन्छ, यहाँको अब त्यहाँनिर के निड बेसमा प्रोग्राम चलायो भने राम्रो हुन्छ।
अनि त्यो किन अब अहिले अब संविधान अनि एउटा बजेट पनि आइसकेको हुन्छ, एउटा सिनारियो क्रिएट भइसकेको हुन्छ नि त। अनि त्यसपछि संविधान संशोधनको मुद्दा पनि अहिले व्यापक चर्चामा छ। अनि हामीले संशोधनको कुन कुन भागका अब चाहिँ 34वटा भाग छ, त्यसमा हामीले चाहिँ नभए चाहिँ हामीले एटलिस्ट चाहिँ 15-16वटा भागमा हामी छलफल गरौँला। अर्को चाहिँ अर्को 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 एपिसोडमा गर्ने गरेर अलिकति चाहिँ छलफल गर्दाखेरि हजुरलाई समय मिल्छ मिल्दैन, म चाहिँ अनुरोध गर्न चाहेँ डाक्टर साहब।
हस् हस्, मिलेसम्म जोइन गर्नुपर्छ।
ल अब ल साथीहरू, अहिलेलाई मैले डाक्टर साहबलाई अब धेरै बेर राखेँ होइन, यसको लागि डाक्टर साहब मलाई अलिक 1 घन्टा भनेको थिएँ, 2 घन्टा हुन लागिसक्यो, त्यसको लागि चाहिँ माफ मागेँ।
हुन्छ म।
र अनि साथीहरूलाई पनि के केही छ जिज्ञासा भने क्विक सर्ट क्वेसन केही छ भने राख्नु होला डाक्टर साहबसँग। उहाँ चाहिँ अब सर्वोच्च अदालतमा बहस गर्नुभएको 17-18 वर्षदेखि कन्टिन्यू गरिरहनु भएको छ। कुनै तपाईँको आर्थिक मुद्दा, सामाजिक मुद्दा, कुनै पनि मुद्दाहरू मामला छ, फौजदारी मुद्दा मामला छ भने डाक्टर साहबसँग सम्पर्क गर्न सक्नुहुन्छ।
25।
25 वर्ष भइसक्यो भनेपछि उहाँ अब एउटा सिनियर अब एडभोकेटको अब क्रममा हुनुहुन्छ। अनि त्यसपछि साथीहरूलाई त्यो बहस पनि सहभागी हुन सक्ने म चाहिँ साथीहरूलाई अनुरोध गर्न चाहेँ। उहाँ डाक्टर साहबलाई फलो गर्नु होला सबै साथीहरूले, र त्यहाँ इनबक्समा म्यासेज गरेर तपाईँहरूको मुद्दा मामला छ हेर्न मिल्ने छ, तपाईँ परदेशमा हुनुहुन्छ भने डाक्टर साहबले सबै कभर गर्नुहुन्छ, त्यसको सहयोग पनि गर्नुहुन्छ भन्ने कुरा म तपाईँहरूमाझ राख्दै डाक्टर साहबमा बिदा गर्न चाहेँ। के छ साथीहरू, तपाईँहरू कसैले केही भन्नुपर्ने छ, सोध्नुपर्छ? शर्माजी, महेन्द्रजी, बिनुजी अनि जनक सर, यहाँ अप्सरा म्याम र अनि हाम्रो एकजना नयाँ म्याम आउनु भएको रहेछ, राधा म्याम नमस्कार, जय नेपाल। तपाईँ केही जिज्ञासा छ, कुनै मुद्दा मामलाबारे केही कुरा सोध्नुपर्ने छ? ल छ भने राखिहाल्नु होला।
मेरो केही पनि छैन हजुर, मेरो केही छैन, मुद्दा मामला केही पनि छैन।
हस्, छैन, कस्तो आनन्द बिन्दास हुनुहुँदो रहेछ। ल तपाईँलाई धेरै धन्यवाद, तपाईँको चाहिँ उन्नति प्रगति यसरी नै हुँदै जाओस् है त राधा म्याम। एउटा राधा म्याम हाम्रो डाक्टर साहब आउनु है, एउटा गीत भनेर हाम्रो डाक्टर साहबलाई बिदा गर्नुहुन्छ त राधा म्याम?
कोही को कुन गीत गाउनु र? अहिले फुर्सदै छैन हजुर गीत गाउने।
ल
हजुरलाई डाक्टर साहबलाई अब अर्को पालि सुनाउला।
ल हस् त, ल ल डाक्टर साहबको लागि एउटा स्पेसल गीत चाहिँ तयार गर्नु होला बिदा गर्ने बेलामा।
हस् हस् हस्।
डाक्टर साहबलाई सुमधुर गीत सुनाएर बिदा गर्नु हो भने उहाँ हाम्रो रामेछापबाट हुनुहुन्छ, हाम्रो गायिका पनि हुनुहुन्छ, आफ्नो चाहिँ प्रतिभा पनि उहाँसँग प्रशस्तै छ डाक्टर साहब। आज अलिकति अब अबेला पनि भयो, फेरि घरमा गाह्रो हुन्छ होला गीत गाउँदाखेरि, यो के भयो राति राति भनेर भन्लान् भन्ने पिर भयो होला हाम्रो राधा दिदीलाई। ल दिदी हस्, धन्यवाद तपाईँलाई नि आइदिनु भयो। ल डाक्टर साहब हजुरको अन्तिममा केही छ सर्ट बाइट?
हजुर, अहिले आजको कार्यक्रममा अब जिज्ञासाहरू पनि धेरै राख्नु भएको छ, शानदार रिपिट पनि थियो।
हजुर
तर अब यो चाहिँ सङ्घीयताको विषयमा जति डिस्कसन गरेर चलाए पनि त्यो कमै छ र चाहिँ अझै अब यो जुन चाहिँ बजेट आउँछ त्यसपछि हामीले थप चाहिँ छलफल गर्दाखेरि अलिक फ्रुटफुल हुन्छ होला जस्तो मलाई लागेको छ। धन्यवाद।
हस्, ल ल धन्यवाद डाक्टर साहब, हजुरलाई चाहिँ गुड नाइट भन्दै अहिलेलाई बिदा गर्न चाहेँ। समय र संवादको लागि हार्दिक आभार व्यक्त गर्छु डाक्टर साहब है त।
Thank you.
हस् धन्यवाद। ल साथीहरू, मैले डाक्टर साहबलाई बिदा गरेँ। अब साथीहरूलाई म एकचोटि यो म यहाँ सानो समस्या म्यासेज आइरह, मैले जम्मा 2 मिनटलाई यो लाइभ बन्द गर्छु अनि फेरि जोडिनु होला है साथीहरू, हुन्छ?
यहाँ उस आएको छ कि वार्निङ, अघि नै मैले हजुरलाई वार्निङ आएको छ एकैछिन त्यो उस गर्नु न।
त्यसो गर्नुपर्ने भयो यहाँ। वार्निङ आयो क्या है त, के गर्नु पर्यो भन्नु त?
फेरि त्यो बन्द गर्नु, बन्द गरेर फेरि खोल्नु, खोल्दाखेरि यता के लेख्छ कि क्या अरे बिर्सेँ। रिसिभ लेख्छ नि, रिसिभमा दबाउनु है।
ल पछि।
अँ अँ बन्द गर्नु।
हस् ल ल हस् ल, यहाँ वार्निङ आइ।